गोलीभन्दा ठुलो कहिलेकाहीँ बोली हुनसक्छ नि, त्यो बोलीलाई चाहिँ अलिक संयमित गरिदिएको भए।
म महात्मा गान्धीभन्दा कम अराजक हुँ, बीपीभन्दा पनि अझै कम अराजक हुँ म चाहिँ। मेरो अनुहार यस्तो कालो थिएन नि पहिला, पहिला त म कालो थियो, अहिले त कालो भएको छु म। रिसिँदा रिसिँदा कराउँदा कराउँदा बोल्दा बोल्दा चाहिँ यो मैले रहरले गरेको होइन। म त एउटा घाँटीमा ओसोको माला भएर मात्रै अझ म यति सभ्य भएको भन्ने मलाई लाग्छ कि। सोमबारको रात भयो भने म कुनै मान्छे पोलेका घाटहरू, मान्छे त्यो यस्तो घाटहरूमा चाहिँ प्रायः सोमबार चाहिँ म यसै यसै घाटहरूमा रातभरि बिताइदिन्छु म।
हरेक सोमबार
एक राउन्ड पुरै चक्रपथ घुमाएँ पहिला, किनभने मेरो पछि पछि आइरहेको छ, म हेरिरहेको छु, पछाडि आइरहेको छ। अनि टक्क राति 12 बजेपछि त्यो स्वयम्भूको त्यो बुद्धिस्टहरूको त्यो लास पोल्ने ठाउँ छ, अनि मैले त्यहाँ गेटमा गएर गाडी रोकेर म भित्र छिरेँ। अनि म जोगी बन्छु भनेर बनारस गएँ त्यहाँ। अनि म हातमा त्यो कमण्डोल यस्तै एउटा कमण्डोल उ गर्थेँ, म यत्तिकै चाहिँ त्यो उभिएर म यत्तिकै बस्थेँ त्यहाँ। मसँग अहिले पनि त्यति बेलाको भिक्षाको पैसाहरू बहुत धेरै छ, अहिले पनि यसै उसमा छ। अनि त्यहाँ त्यो भण्डाराहरूमा त्यो अन्नपूर्ण भण्डारा भन्ने थियो, त्यहाँ चाहिँ निःशुल्क जोगीहरूले खाने ठाउँ थियो, जोगीहरूको उसमा खाने, घाटमा आएर सुत्ने। छाती फुलाएर मान्छे फिल्म स्टाइलले मर्न किन तयार भयो भन्दा देशको माया साँच्चीकै त्यो 62-63को आन्दोलनमा 19 दिनसम्म आन्दोलन हुँदा पनि 19 जना मुस्किलले मरे, तर 4 घन्टाभित्रमा हजारौँ मान्छे गोली खान किन तयार भयो? यो बेलामा पनि हामीले देशलाई सही दिशा निर्देश गर्न सकेन भने देश जलेर खरानी भएको छ। तर यो खरानी पनि हावाले उडाएर लिने वा पानीले बगाएर लिने अवस्था बन्यो भने देश अझै पछाडि जानेवाला छ। किन? यसको पछाडि कारण के हो भने शेरबहादुर देउबा र केपी ओलीलाई यति मात्रै पिर छ कि मेरो लास कारागारबाट ननिकाल्नु। अहिलेको प्रहरी प्रशासन अड्डा अदालतले सरकारलाई सहयोग गरेको भए धेरै कुरा परिवर्तन हुन्थ्यो। अब सबै कार्यकर्ताहरू अस्ति जातो गरे त्यसलाई छोप्त भन्दा त डिआइजी मान्दैन, कसरी छोप्ने? गृहमन्त्री गएर छोप्न मिलेन। जसरी महादेव बौलाएर संसार कुदेका थिए त्यो प्रेममा सत्यदेवीको भन्ने जे छ, म पनि अहिले संसारभरि आजसम्म हत्या गरेर मारेर फालेका ती भाइ बहिनीका लासलाई यसरी नै यो टाउकोमा हालेर काँधमा बोकेर अहिले पनि मेरो अफिसभरि हेर्नुभयो भने मेरो वरिपरि ती भाइ बहिनीका मरेका फोटो मात्रै झुन्डाएर बसेको छु, ताकि तिनले मलाई जति बेला पनि हेरिरहेका छन्। हिजो एउटा साथीले युएसबाट फोन गरेर यहाँ त यार यी मान्छेहरू जहाँ जहाँ पुगे यहीँ आएर पनि हामीलाई कोठा दिन्नन् यार, होइन अमेरिकामा पनि कोठा दिन्नन्।
अमेरिकामा पनि।
भने अब के भन्ने, त्यो जहाँ जहाँ पुग्यो उहीँ पछि पछि आफूलाई पनि सँगसँगै पहिला पहिला मान्छेहरू जोगीले कमण्डल बोकेर हिँडेको जस्तो यहाँका अब यो समाज अमेरिका पुगेर पनि जातीय विभेद गरिरहेछ। म मेरो समुदायलाई पनि सुध्रिन अपिल गर्छु। एक चोक्टा मासु र एक ग्लास रक्सीमा बिक्री हुने कुराबाट दलित बाहिर आउनुपर्छ। यहाँ दलितभन्दा गैर दलित पनि त अपमानमा छैन। हामी त दैलेखका बजारका सुनारहरू, हामीलाई विभेद छैन, हामीलाई अभाव छैन, हामीलाई केही कुरा दबाब छैन। मलाई आजसम्म कसैले जातीय विभेद गर्दैन, मैले त्यो हो, तर मेरै गाउँमा भएका बाहुन क्षेत्रको हालत के छ? त्यो कर्णालीमा बसेका बाहुन क्षेत्रको हालत के छ? Okay, thank you, thank you.
नमस्ते, welcome खगेन्द्रजी, बसौँ।
Okay,
तपाईँको र मेरो भेट आज पहिलोपटक भएको।
तपाईँलाई देखिरहेको थिएँ तर आज भेट्ने सौभाग्य प्राप्त भयो, thank you.
तपाईँलाई मैले युट्युबमा, टेलिभिजनमा, न्युजहरूमा हेर्थेँ, पढ्थेँ, सुन्थेँ। तपाईँप्रतिको मेरो इम्प्रेसन भनेको चाहिँ एकदमै आक्रोशित खगेन्द्र सुनुवार, उत्तेजित खगेन्द्र सुनुवार र अलिकति विवादित भाषण गर्ने त्यो खगेन्द्र सुनुवारको रूपमा मैले बुझ्दथेँ। र अर्को रूप मैले तपाईँलाई अलिकति हेर्दाखेरि, अध्ययन गर्दाखेरि एउटा शान्त खगेन्द्र सुनुवार पनि, जो ओशोको अनुयायी पनि हो, जो बुद्धको पनि कुरा गर्छन्, जो महात्मा गान्धीको पनि कुरा गर्छन्। तपाईँ आफै चाहिँ खगेन्द्र सुनुवारलाई कसरी परिचित गराउनुहुन्छ?
र तपाईँले भनेको जस्तो यो बिजुलीको तार जस्तो प्लस र माइनस सबैको उसमा सँगसँगै दौडेको हुन्छ, कुन पार्टलाई एक्टिभ गर्ने भन्ने मात्रै हो। बुद्ध आफैमा शान्ति पनि हुन्, क्रान्ति पनि हुन्। बुद्धको माला र भाला, त्यो युद्ध र बुद्ध यी सँगसँगै दौडिने कुराहरू, अब कुन पार्टलाई बढी एक्टिभ गरिन्छ भन्ने हो। अहिले तपाईँले भनेको जस्तो म गलामा हेर्नुभयो भने म कुनै सद्गुरुको माला देख्नुहुन्छ, कुनै जोगीको माला देख्नुहुन्छ, तर मेरो कर्म र मेरो क्रियाकलापहरू र मेरो अभिव्यक्तिहरू सुन्नुभयो भने त्यो ठ्याक्कै उल्टोहरू पाइन्छ। जस्तो देखिन्छु त्यस्तो छैन, जस्तो छु त्यस्तो देखिँदैन। म बाहिरबाट उसमा हेर्दै गर्दाखेरि म भित्रबाट म एउटा खालको छु, समाज र परिस्थितिले बनाएको खगेन्द्र सुनार चाहिँ अलग खालको छ।
एकजना आध्यात्मिक खगेन्द्र सुनुवार न्यायाधीशका विरुद्धमा, प्रहरीका विरुद्धमा, नेताका विरुद्धमा यति आगो उकल्छन् जुन कतिपय अवस्थामा सुन्नलाई पनि गाह्रो पर्न सक्छ, त्यसको ताप रापले अलिकति असहज हुन सक्छ। एउटा आध्यात्मिक व्यक्ति त्यो रूपबाट आगो कसरी उकल्न सक्छ?
होइन, तपाईँले अझै मलाई त अध्यात्मको पाटोबाट हेर्नुभयो भने त बुद्ध जस्तीको अराजकको थियो, जसले सुतेका मानिसहरूलाई जुरुक्कै उठाइदिएका थिए। बुद्धलाई बलात्कारको मुद्दा लगाइएको थियो, बौला हात्ती पछाडि लगाएर लखटिएको थियो, सद्गुरु ओशोहरूलाई बिख दिएर मारिएको थियो। हेर्नुहोस् यो समाज कस्तो छ भने बिहान तपाईँलाई आमाले अलि छिटो उठाइदिँदा त कस्तो रिस उठ्छ भने हजारौँ वर्षदेखि सुतेका मान्छेहरूलाई बिउजाइदिँदा कति रिस उठेको होला यिनलाई, होइन? तपाईँ चिसोको टाइममा मजाले सिरकभित्र हुनुहुन्छ, तर कसैले गएर उठ भनिदियो भने तपाईँलाई कति धेरै रिस उठ्छ। त्यसैले यो सुतेको समाजलाई उठाइदिँदाखेरि त्यो मानिसहरूलाई रिस उठ्ने कुरा चाहिँ स्वाभाविक हो। त्यसैले गर्दाखेरि अहिले जुन तपाईँहरूबाट तपाईँले भन्नुभयो समाज एउटा ढङ्गले मस्त छ, अस्तव्यस्त छ, यसलाई हामीले यो ट्र्याकबाट जानुपर्छ भन्दाखेरि एउटै ट्र्याकमा हिँडिरहेका मान्छेलाई चाहिँ एउटा नयाँ ट्र्याकमा नयाँ विषयमा छलफल गर्दै हेर्दाखेरि मान्छे आत्तिने कुरा स्वाभाविक हो। त्यसैले तपाईँले अहिले जो न्यायाधीशका कुरा गर्नुभयो, जो प्रहरी प्रशासन, अड्डा अदालत, समग्र राज्यको संरचनाको कुरा गर्नुभयो, हेर्नुहोस् डाक्टरले बिरामीको नजरबाट हेर्ने हो, तपाईँले एउटा पत्रकारको नजरबाट हेर्ने। म तपाईँलाई हतकडी भन्ने प्रोग्रामबाट म सम्झिन्छु विकास थपलियाको त्यो रूप न्युज 24 टेलिभिजनमा हतकडी, तपाईँ जसरी आगो ओकल्नुहुन्थ्यो, तपाईँ कम आगो ओकल्नुहुन्छ? तपाईँले यहाँका भ्रष्टाचारका, अन्याय र अत्याचारका विरुद्धमा तपाईँ कम कडा मान्छे हो र? तपाईँ त मैले बोल्दा मैले त आन्दोलनबाट हातखुट्टामा नेल लगाएर बोल्ने भाषाले मात्र अलिकति त्यो सुनिएको, नत्र विकास थपलिया भन्दा चाहिँ अझै म कम अराजक हुँ, म महात्मा गान्धीभन्दा कम अराजक हुँ, बीपीभन्दा पनि अझै कम अराजक हुँ म चाहिँ, अझै पुष्पलालहरूभन्दा त्यति बेलाका तत्कालीन शासकहरूका विरुद्धमा जसरी उभिएका थिए। त्यसैले गर्दाखेरि हेरिन्छ कताबाट भन्ने मात्रै हो, नत्र भने मैले जे मुद्दा उठाएको छु, भाइ मारेको छ, बहिनी बलात्कार गरेको छ, आमा बाउमाथिको दमन अत्याचारका विरुद्धमा, भाइको हत्याका विरुद्धमा लड्न आएका मान्छेको त्यो स्वाभाविक रूपमा पनि आउँछ त्यो कुरा त, स्वाभाविक रूपमा पनि। मलाई हिजो एकजना साथी भन्नुहुन्थ्यो यो खालको विभेद भयो त म त मान्छे काटेर हिँड्थेँ भन्नुहुन्थ्यो। म एउटा स्वभावले सन्यासी हुनुको नाताले मान्छे मार्नेदेखि माखा मारेको नाममा पनि विश्वास गर्दिनँ। फेरि म भन्ने कुरा चाहिँ भन्नुपर्छ, लडाइँ लडाइँको तरिकाले लड्नुपर्छ। तर तपाईँ विकासजीले मलाई कहिले पनि के पाउनुहुन्न, दुईवटा कुरा चाहिँ तपाईँले लाइफ टाइम के पाउनुहुन्न भने कुनै पनि दिन माइतीघर मण्डलाबाट पुलिसतर्फ ढुङ्गा हानेको भिडियो र फोटो तपाईँले मेरो कहिले पनि पाउनुहुन्न। र यो समाजमा हामीमाथि विभेद गर्ने, गैर दलितको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेको अभिव्यक्ति कहिले पनि सुन्नुहुन्न।
खगेन्द्रजी, तपाईँले कसैले एक थप्पड लगाएको पनि मैले देखेको छैन, तपाईँले साँचो भन्दै हुनुहुन्छ, कसैले प्रहरीले ढुङ्गा पनि तपाईँले हान्नु भएको छैन, कति भिडियोहरू मैले हेरेको छु, तपाईँ आफै गिरफ्तारी दिन जानुहुन्छ। त्यस्तै एउटा शान्त स्वभाव चाहिँ त्यो बोलीमा, अभिव्यक्तिमा पनि कहिलेकाहीँ अभिव्यक्तिले पनि त ठुलो अर्थ राख्छ नि त। तपाईँलाई चड्क नै हाल्नुपर्छ भन्ने छैन, गोली नै ठोक्नुपर्छ भन्ने छैन, गोलीभन्दा ठुलो कहिलेकाहीँ बोली हुनसक्छ नि। त्यो बोलीलाई चाहिँ अलिक संयमित गरिदिएको भए तपाईँ अझै जिम्मेवार अभियन्ता, जिम्मेवार नेता, जिम्मेवार नागरिक बन्न सक्नुहुन्थ्यो कि?
हो, तपाईँले अहिले भनेको जस्तो जुन ढङ्गबाट तपाईँ हामी जुन ग्राउन्डबाट आयौँ, हामी रेडियो टेलिभिजनमा बोलेर आएको एउटा प्रस्तोता हुनुको नाताले कहाँ कोसँग कति बेला कसरी बोल्नुपर्छ भन्ने कुरा तपाईँ हामी तालिमै लिएर आएका छौँ, होइन? कोसँग कसरी बोल्ने भन्ने कुरा। मैले फेरि पनि भने म एउटा कुनै हलभित्रको एउटा ट्रेनर हुन्थेँ भने, एउटा रेडियो टेलिभिजनको एउटा प्रस्तोता मात्रै हुन्थ्यो भने स्वाभाविक रूपमा त्यो बोल्ने कुरालाई चाहिँ त्यो हुन आउँछ। तर जे मुद्दा लिएर हामी सडकमा आएका छौँ, हेर्नुहोस् हजारौँ वर्षदेखि दलित समुदायमाथि जे खालको दमन भएको छ, अन्याय भएको छ, बिना गल्ती बिना अपराध जे खालको मृत्युदण्डको जे सजाय नेपालमा दलितहरूलाई जसरी दिइरहेको छ, यो कुरालाई बोल्ने कुरालाई अझै मानिसहरूले त यसका विरुद्धमा त जातीय युद्ध भड्काएका छन्, साम्प्रदायिकता भड्काएर आगो लगाएका छन्, समाज भाँडेका छन्। हेर्नुहोस्, मान्छेलाई दलित बनाएर सिँढी पनि पिँढी पनि सुन नदिने गैर दलित र गैर दलितको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भन्ने दलित, यो दुइटैबाट समाजलाई जोगाउनु पर्नेछ। खतरा छ यो दुइटैबाट। आज तपाईँले बरु मलाई अदालतमा हान्न गएको भिडियो देख्नुहुन्छ, पुलिससँग भिड्न गएको भिडियो देख्नुहुन्छ, तर एकजना छ छजना मान्छेलाई मारेर भेरी नदीमा बगाउँदै गर्दा मेरो पनि पाखुरा थियो, मसँग पनि त्यो दम थियो, तर मैले त्यो जाति विभेद गर्ने त्यो कुनै एउटा गैर दलितको घरमा गएर ढोकासम्म हानेको छैन, त्यो बाटो समेत हिँडेको छैन। किनभने हाम्रो सामान्य कर्मले भोलि साम्प्रदायिकता भड्कियो भने यसले फेरि ठुलो आगो लाग्नेवाला छ समाजमा। त्यसैले गर्दा एउटा स्वभावले एउटा सन्यासी हुनुको नाताले पनि बोल्ने कुरा भन्ने कुरा त त्यो यसै पनि मानिसहरू तपाईँले अहिले भनेको जस्तो शान्त स्वभावले बोलेको कुराले भाइको लास बोकेर आएका छौँ, बहिनीको बलात्कारका विरुद्धमा छलफल गर्नुपर्ने छ, चिच्चाएको हो त्यो ठुलो स्वर मान्छेलाई त्यो सुन्दाखेरि चाहिँ त्यो लागेको यति नचिच्चाएको भए आज विकास थपलियाको यो टेबलसम्म आइपुग्नलाई पनि मैले मेरो जिन्दगी ध्वस्त पारेको छु। होइन, तपाईँ जतिको एउटा प्रतिष्ठित एउटा पत्रकारको यो टेबलसम्म आइपुग्नको लागि मैले मेरो संसार ध्वस्त पारेर म हजारौँचोटि सयौँचोटि हतकडी लागेको छु, सयौँ भाटा कुटाइ खाएको छु, होइन, यो सबै कुराले। त्यसैले गर्दाखेरि बरु तपाईँले अहिले भनेको जस्तो पुलिसले छोप्दै गर्दा मैले चाहिँ कुनै पनि दिन मैले पुलिसलाई यसरी पनि धकेलेको छैन, जबकि धर्ममाथि अट्याक भयो भनेर टुप्पी पालेका मानिसहरूले हानेका, खुकुरी नचाएका, ढुङ्गा हानेका भिडियो भाइरल भएको यो समाजमा हामी मार्दा पनि आफ्नो हातखुट्टामा नेन लगाएर चाहिँ सडकमा उभिएका मानिसहरू। त्यसैले गर्दा म यो कुरामा सचेत छु। फेरि म यो कुरामा मैले बोल्नुपर्ने कुरामा मैले के बुझेको छु विकासजी भने राज्य संरचना, कानुनी संरचना बलियो भयो भने यहाँको गैर दलितलाई चाहिँ गएर औँला उठाउनु जरुरी छैन। मेरो गाउँको पारिपट्टि बस्ने त्यो बाहुन छेत्रीलाई के थाहा छ? उसले जाति विभेद जे गरिरहेको छ उसले थाहा पाएर थोरै गरेको थियो त। एउटा खालको संरचना लादिएको थियो, कि दलितलाई जाति विभेद गरेन भने तत्कालीन अवस्थामा जङ्गबहादुरहरूले बाहुन क्षेत्रीलाई पनि कारवाही गर्थे, दलितले छोएको खायो भने बाहुन क्षेत्रीको पनि जिब्रो काट्थे त उनीहरूले त। बाध्यकारी अवस्थामा लादिएको कुरा उनीहरूले मानेर त्यसलाई एउटा परम्पराको रूपमा विकास गरेको गए। त्यसैले म स्पष्ट के छु भने कुनै पनि जिल्लामा जाति विभेद हुन्छ भने त्यहाँको बाहुन क्षेत्रीलाई कारवाही गर्ने होइन, त्यहाँको सिडिओ प्रहरी प्रशासनप्रति चाहिँ जवाफदेही हुनुपर्छ, उनीहरूले चाहिँ जवाफ दिनुपर्छ भन्ने कुरा म आज पनि स्पष्ट भनेको। म कानुनी राज्यको पक्षमा छु, तर यो समाज एउटा समाजको विरुद्धमा चाहिँ छैन। त्यसैले म समाजलाई सचेत गराउन चाहिँ चाहिरहेको छु। त्यसैले गर्दाखेरि बोल्ने कुरा त मिठै बोल्न पाए त त्यो मलाई पनि लागेको थियो। मेरो अनुहार यस्तो कालो थिएन नि पहिला, पहिला त म कालो थियो, अहिले त कालो भएको छु म। रिसिँदा रिसिँदा कराउँदा कराउँदा बोल्दा बोल्दा चाहिँ यो मैले रहरले गरेको होइन। मलाई कतिपय मान्छेहरूले यसो एक दिन मलाई मुम्बईमा एउटा साथी, बस म त यो कोइला भइसक्यो।
तपाईँ जल्दा जल्दा अङ्गार बन्नुभएको।
मलाई एक दिन एउटा साथीले मेरो मुखै हेरेर के भन्यो भने, त्यो गैर दलित साथी यसै सँगै पढेको जस्तै पनि एउटा साथीले पनि भन्यो मलाई त पटक्कै मन पर्दैन यार भन्यो। अनि मैले भने तैँले मात्र मलाई मन नपराएको होइन, म पनि मलाई मन पराउँदैन। तपाईँ हामी सँगसँगै रेडियो विकास, तपाईँ हामी लगभग लगभग सँगै उस्तै उस्तै ब्याजी हौँ रेडियो टेलिभिजनको, तपाईँ कहाँ हुनुहुन्छ, हामी सँगसँगै काम गरेका साथीहरू कोही अमेरिका पुगिसके, कोही क्यानाडा पुगिसके, तपाईँ आनन्द यस्तो एउटा पोडकास्ट चलाएर एउटा आफ्नो उत्कृष्ट कर्म गरेर बसिरहनु भएको छ। मलाई पनि त्यो रहर थियो, म पनि त्यो सपना बोकेर काठमाडौँमा छिरेको, म पनि एक दिन दमदार पत्रकार बन्छु भनेर त्यति बेला रविन्द्र मिश्रहरूलाई हामी बिबिसीमा सुन्थ्यौँ, एक दिन यस्तो पत्रकार बन्छु भनेर रेडियो सगरमाथाहरूमा हुँदै गर्दा पनि म पनि एउटा सपना बोकेर हिँडेको थिएँ। तर यो समाजले मलाई त मेरो सपना त पुरा गर्न त दिएन। यो समाजले ल्याएको अँगालेको गलत कुराको कारणले हामी जस्ता धेरै मानिसहरूको सपना ध्वस्त भएको छ। त्यसैले गर्दा मिठो बोल्ने कुरा, सबै बोल्ने कुरा, स्वभावले एउटा सन्यासी हुनुको नाताले, कुनै एउटा सद्गुरुको एउटा फलोवर्स हुनुको नाताले मलाई मिठो बोल्न पनि आउँछ, कुनै मन्त्र जप्ने कुरा
मैले तपाईँलाई भनेको चाहिँ एउटा अन्तर्जातीय विवाहको केसलाई लिएर तपाईँले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग राम्रै पौठेबाजी गर्नुभयो नि होइन? त्यही कुरा तपाईँले साधारण भाषाबाट लेखेर हुन्छ, ध्यानाकर्षण गराएर मन्त्रीज्यू एउटा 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 बोल्ने भन्ने एउटा शैली हुन्छ नि त होइन, एउटा औपचारिक शैली हुन्छ नि त, त्यो शैलीलाई छोडेर तपाईँ अराजक शैली किन अपनाउनु भयो भन्ने मात्रै मेरो भनाइ हो।
हो। म तपाईँलाई एउटा कुरा उदाहरण दिएँ, यो उदाहरण अन्य अर्थ नलागोस्। तपाईँ घरमा छिर्दै हुनुहुन्छ, तपाईँको नाबालक बच्चीमाथि कसैले जबरजस्ती करणीको प्रयासलाई देख्नुभयो भने तपाईँ म सचेत पत्रकार हुँ भनेर कानुनको डड्डा पल्टाएर यसरी बलात्कार गरे बापत यसलाई के कारबाही हुनुहुन्छ भनेर हुन्छ भनेर तपाईँ खोज्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँको बाउमाथि, आमामाथि, तपाईँको भाइ छोराछोरीमाथि कसैले खुकुरी लिएर आउँछ भने यसरी राति 12 बजे खुकुरी लिएर अर्काको घरमा गएर मान्छे काट्ने बापत के छ त नेपालको संविधानमा भनेर तपाईँ पल्टाउन लाग्नुहुन्न। पहिला सुरुमा त्यसको रिप्लाई दिन थाल्नुहुन्छ। हेर्नुहोस्, एउटा कुरा जसरी अहिले तपाईँले तत्कालीन गृहमन्त्री रमेश लेखकको विरुद्धमा हामीले जसरी आन्दोलन गऱ्यौँ, एकचोटि हेरौँ त, नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्र प्रजातन्त्रको ठेक्का लिएर बसेको, त्यसको बहस गरेर बसेको एउटा पार्टीले अन्तर्जातीय विवाह नै गरेको भरमा गृहमन्त्रीको आदेशमा बिहे गरेर गएको, मन मिलेर भागेको मान्छेलाई त्यसरी हतकडी लगाएर त्यहाँबाट यहाँसम्म घिसारेर ल्याउन मिल्छ? अनि यो कुरा यो कुनै हामी कुनै अभियानमा हेर्नुहोस्, यसलाई बजारमा के बुझ्नुपर्छ, मैले त बार बार भन्छु, भ्रष्टाचारको विरुद्धमा गरिएको अभियान, माटो बचाउने अभियान, कुनै कुकुर बचाउने अभियान र यो मान्छे बचाउने अभियान चाहिँ हामीले गरिरहेको छौँ, डेफिनेटली फरक छ। अरूले गर्ने औपचारिक कुरा चाहिँ एउटा ढङ्गको हुन्छ। हेर्नुहोस्, यही ठाउँमा मलाई त जहाँसम्म लाग्छ तपाईँ जतिको विद्रोही मान्छे विकास थपलियाका ठाउँमा विकास विश्वकर्मा हुन्थ्यो भने तपाईँ जतिको मभन्दा तपाईँ अझै 4 गुणा बढी विद्रोही हुनुहुन्थ्यो। जे खालको विभेद, जे खालको अपमान भएको छ यो समाजमाथि, स्वाभाविक रूपमा एउटा पत्रकारको नजरबाट तपाईँले त्यो गर्ने प्रश्न स्वाभाविक छ। फेरि यसरी पनि जान सकिन्छ, तपाईँ पनि चाहनुहुन्छ कि यत्तिको सम्भावना बोकेको साथी अझै मजबुत ढङ्गले अलिक सबै ढङ्गले गइदिएको भए हुन्थ्यो भन्ने छ। तर यो समाजले मान्छे मारेको कुरा मैले बोलेको भन्दा त्यति धेरै सबै छ, यो समाजले गरिरहेको बलात्कार मैले बोलिरहेको अभिव्यक्ति भन्दा त्यति धेरै सबै छ। यो समाजले जे रिप्लाई दिइरहेको छ बिना गल्ती बिना अपराध जे सजाय दिइरहेको छ र त्यो कुरालाई हामीले मानिरहेका छौँ र पचाइरहेका छौँ, जान्ने पनि नजाने पनि अलिअलि पनि आँखा छल्दै हिँडिरहेका छौँ। यो खालको हल्का फुल्का बुझाइले मात्रै फेरि यसलाई न्याय गर्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दा तत्कालीन अवस्थामा मेरो यति मात्रै छ, हेर्नुहोस्, काङ्ग्रेसले नै जातीय विभेद गर्ने हो भने, एमाले नै एकजना दलितलाई सिंहदरबारभित्र छिर्न नदिने हो भने दिने चाहिँ कसले फेरि? यति मात्रै हो मेरो बुझाइ। त्यसैले अहिले तपाईँले भनेको जस्तो यो कुनै औपचारिक कार्यक्रम, हजुर मेरो यो कुनै कारबाही गर भन्नुपर्ने हो र यसलाई बत्ती बालिसकेपछि उज्यालो देखा भनेर तपाईँले लिखित निर्देशन दिनुपर्छ, खुर्सानी चपाइसकेपछि अब त पिरो हुनुपर्छ भनेर भन्नुपर्छ त्यसलाई। जब त्यो एक्टिभ भइसकेपछि त त्यसले आफ्नो रिप्लाई दिन थाल्नुपर्ने होइन, गृहमन्त्रीलाई त्यो थाहा हुनुपर्ने। यो त हेर्नुहोस्, अझै यो त म त एउटा घाँटीमा ओसोको माला भएर मात्रै अझ म यति सबै भएको भन्ने मलाई लाग्छ कि तिनलाई त घरै छिरेर, तिनलाई त तिनले जसरी हतकडी लगाएर लिएर आएको थियो तिनलाई त्यसै गरी फेरि घिसारेर ल्याएर म त यो धेरैचोटि म चाहिँ बार बार धेरैचोटि माला यसरी मार्छु, बडो आफूलाई कन्ट्रोल गर्छु, यसो त गर्नु भएन, भोलि यो समाज भड्केला, मैले एक हानौँला, उसले फेरि दुई हान्ला, समाजमा आगो लाग्ला।
हेर्नुहोस् विकास, आज स्पष्ट के हुनुपर्छ नि, यो समाजमा जातीय विभेद छ। तपाईँ र म आजै मिलौँ र यो व्यवस्थालाई आगो लगायौँ भने भोलिको तपाईँको छोरा र मेरो छोरीले सुखको निन्द्रा ढुक्कले निदाउन सक्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने समाज खरानी हुन्छ। डाक्टर मार्टिन लुथर किङ जुनियरले अमेरिकामा 2.5 लाख मान्छेलाई सडकमा ल्याएर बोलेको I have a dream भन्दै गर्दा उनले के भनेको थियो भने, तिम्रो छोरो गोरी हुनेछ, मेरो छोरो कालो हुनेछ, एउटा गोरी छोरो छोरी र मेरो कालो छोरा फेरि एउटा पार्कमा बसेर प्रेमको कुरा गर्दै गर्दा यो वर्ग यो वर्णको तगारोले चाहिँ फेरि हृदय दुईतिर छुट्टिने अवस्था आउनु हुँदैन। यो कुरामा उनले जसरी सब मान्छेलाई सचेत गराएका थिए, म पनि त्यो कुराबाट प्रभावित छु। उनी नेल्सन मण्डेला 27 वर्ष जेलमा बसेर निस्किँदै गर्दा आफ्नो श्रीमतीले के भनिन् भने, हिजो कालाले गोराले हामीमाथि विभेद गरे, अब तपाईँ राष्ट्रपति हुनुभयो, यिनीमाथि बदला लिनुपर्छ भन्दा भन्दा उनले हिजो कालालाई गोराले विभेद गरे, आज फेरि कालाले गोरालाई विभेद गर्ने हो भने मेरा छोरा नातिले ढुक्कले खाएर सुखले निदाउन सक्दैनन्। बदला होइन, बदल्ने कुरामा विश्वास गरौँ। त्यसैले हेर्नुहोस्, आज तपाईँ जतिको साथीको मन पनि तपाईँले मेरो लागि यतिका अक्षर किन लेख्नुभयो भने तपाईँको मनमा पनि कहीँ कतै छ कि यो समाजमा जातीय विभेद छ, कसैले लडेको लडाइँमा मैले पनि साथ दिनुपर्छ भन्ने तपाईँले, नत्र मसँग यो टेबलसम्म आइपुग्नुको पछाडिको अर्को कुनै स्वार्थ त छैन। त्यसैले गर्दा म बदल्ने कुरामा विश्वास गर्छु। तर फेरि एउटा कुरा स्वाभाविक रूपमा के हो भने बन्दुकको आवाज ठुलो हुन्छ, बन्दुक चाहिँ पड्का तर आवाज चाहिँ ननिकाल भन्न पाइँदैन, होइन? बोल्न चाहिँ बोल, तर सबै कुरा अदालतमा बोलेको जस्तो, टेलिभिजनमा बोलेको जस्तो एउटा मान्छे मारेको मुद्दालाई चाहिँ तैपनि फेरि मैले फेरि पनि भनेको कुरा के हो भने हामीले गरेको कर्मले कहीँ कतै समाजलाई चाहिँ अप्ठ्यारोतिर धकल्छ भने तपाईँको आँखामा म के देखिरहेको छु प्रश्न सँगसँगै एउटा सुझाव पनि तँ यत्तिको भइदिएको भए अझै समाजलाई एउटा न्याय हुन्थ्यो भन्ने चाहिँ बुझाइ छ। त्यो कुरामा सचेत र सतर्क हुने कुरा चाहिँ स्वाभाविक छ।
धेरैले थाहा पनि नहुन सक्छ कि खगेन्द्र सुनार माइतीघरमा जति आक्रोशित भएर उत्तेजित भएर बोल्छन्, बेलुकी साँझ परेपछि उनी बस्नको लागि जङ्गलमा जान्छन्, तपोवनमा गएर बस्छ।
अब एउटा कुरा हेर्नुहोस्, यस्तो छ, मेरो घाँटीमा कोही जोगीको माला हुन्थेन भने मलाई यो लड्ने सामर्थ्य आउँथेन। हेर्नुहोस्, होइन, म यो नयाँ ठाउँमा आएँ, तपाईँलाई मैले बाथरुम कता हो भनेर सोधेँ, तपाईँले यता हो भन्नुभयो। नयाँ चिनेको ठाउँमा आउँदा बाथरुम त सोध्नुपर्छ भने यत्रो संसारमा आउँदा कोही चिनेको मान्छेलाई सोध्नुपर्छ किन यो संसार कता जाने? मान्छे त मलेसिया गएको केटा जस्तो भिजा सकेर त्यहाँबाट डिपोर्ट नगर्ने बेलासम्म त्यो जात्रामा हराएको जस्तो, कुम्भ मेलामा हराएको जस्तो यो संसारमा हराएको छ। गर्ने के हो, भन्ने के हो? कसैले न कसैले संसार बुझेको कोही न कोही सद्गुरुलाई त सोध्न जरुरी छ। कखरा सिकाउने त मान्छे चाहिन्छ, साइकल सिकाउने त मान्छे चाहिन्छ भने जिन्दगी सिकाउने मान्छे कोही न कोही हुन जरुरी छ। यदि मेरो गलामा कोही बुद्ध पुरुषको माला हुन्थेन भने, कोही जोगीको माला हुन्थेन भने, कोही सत्पुरुषहरूको माला र त्यो मार्गमा म हुन्थिनँ भने यो लड्ने यो एउटा व्यक्तिले चाहेर यत्रो लडाइँ सम्भव छैन। अहिले जसरी चाहिँ संसार जागेको छ, मेरो एउटा कर्मले तपाईँको मनभित्रै रातभरि के जाग्यो भने यत्तिको साथीलाई ल्याएर केही न केही सोध्नुपर्छ। मैले पनि तपाईँ सँगसँगै आफ्नो सोसल रेस्पोन्सिबिलिटी के पुरा गर्दै हुनुहुन्छ भने यो प्रतिको एउटा ऊ चाहिँ मैले पनि जिम्मेवारी त्यो लिनुपर्छ भन्ने छ। त्यसले गर्दा तपाईँले अहिले भनेको जस्तो मलाई बिचमा म एउटा तपाईँलाई म गृहमन्त्री विरुद्ध आन्दोलन गरिरहेको थिएँ, आज भनिदिउँ, म कुनै दिन किताब लेखेँ भने भन्नुपर्छ भनेर मैले यसो धेरै कुराहरू चाहिँ यसो उसमा राख्थेँ। म गृहमन्त्रीको विरुद्धमा आन्दोलन गरिरहेको थिएँ, मेरो पछाडि सिआइडी लागेको लागै लागेको लागै गर्ने सिआइडी। अनि त्यसपछि अब एक दिन म तपोवन नपुग्ने बेलासम्म सिआइडीले पछ्याइरहन्थ्यो मलाई, म अघि अघि मेरो गाडी अघि अघि सिआइडी पछि पछि। अनि फेरि बिहान निस्किन पाएको छैन, सिआइडी पारिपट्टि उभिरहनु, मलाई थाहा छ कि सिआइडी हो भन्ने कुरा, यिनीहरूले मलाई फलो गरिरहेको छ भन्ने कुरा। अनि एक दिन मैले यिनीहरूलाई आज म सुत्न दिन्न यिनीहरूलाई पनि भनेर मैले म माइतीघर मण्डलाबाट उठेँ, यो कहाँ कहाँ जान्छ, के के गर्छ, रिपोर्ट त अब चाहियो नि, कतै एम्बेसीमा छिर्छ कि कुनै होटलमा छिर्छ कि, म त फेरि कतै छिर्थिनँ, सिधा उठ्थेँ आउँथेँ माइतीघर मण्डलामा बस्थेँ, आफ्नो काम सकाइसकेपछि फेरि नेल झिकेर राखेर म फर्किएर गइहाल्थेँ फेरि जङ्गलतिर सिधा, म कसैलाई पनि म भेट्थिनँ मान्छेहरू उसमा। अनि एक दिन सोमबारको दिन थियो, प्रायः सोमबार म घाटमा गएर राति, प्रायः सोमबारको रातमा कुनै घाटमा बिताइदिन्छु। सोमबारको रात भयो भने म कुनै मान्छे पोलेका घाटहरू, मान्छे त्यो यस्तो घाटहरूमा चाहिँ प्रायः सोमबार चाहिँ म यसै घाटहरूमा रातभरि बिताइदिन्छु म।
हरेक सोमबार
अनि त्यो दिन सोमबारको दिन थियो, मैले यिनीहरूलाई छिर्न आज पक् यिनीहरूलाई चाहिँ भनेर अनि मैले माथि लिएँ, अनि त्यहाँ तपोवन भयो। अनि राति चाहिँ ओसोका सन्यासीहरूले प्रायः रातिको सेलिब्रेसनमा चाहिँ त्यो व्हाइट रोज सेतो लगाउने चलन त्यो चाहिँ एउटा परम्परा छ। अनि एउटा त्यो एउटा गाउन हुन्छ, मैले सर्लक्क सेतो गाउन लगाएर सेतो पछौरा ओढेर अनि म राति यिनीहरूलाई घुमाएँ घुमाएँ मैले। अनि राति चाहिँ ठ्याक्क 10 बजे यसै काठमाडौँमा घुमाएँ, यिनीहरू पछि पछि गइरहेको छ, म आज यिनीहरूलाई पनि थकाउँछु भन्ने लाग्यो।
कहाँ कहाँ घुमाउनु भयो?
अनि राति चाहिँ यिनीहरूलाई लिएर मैले एक राउन्ड पुरै चक्रपथ घुमाएँ पहिला, यिनीहरू मेरो पछि पछि आइरहेछ, म हेरिरहेको छु पछाडि आइरहेछ। अनि टक्क राति 12 बजेपछि त्यो स्वयम्भूको त्यो बुद्धिस्टहरूको त्यो लास पोल्ने ठाउँ छ, अनि मैले त्यहाँ गेटमा गएर गाडी रोकेर म भित्र छिरेँ। म तल लास पोल्ने ठाउँमा म भित्र बसिरहेको छु, उनीहरू गेटमा बसिरहेछन्। अनि बिहान 5 बजेपछि अनि म त्यहाँबाट उठेर म आश्रम छिरेँ, यिनीहरू गएछन्। अनि मलाई त्यहीको एकजना एसपी साहबले, त्यो सिआइडीको एसपी साहबले अब यसरी चिन्जान साथी, अनि भाइ यार तिमीले त हाम्रो मान्छेलाई त रातभरि घाट कुराएर राखेछौ होइन। अनि उनीहरूले पछि रिपोर्टिङ गरे कि यो कहाँ जान्छ भन्दा कहीँ पनि जान्न, के खान्छ त भन्दा के म जाँड राख्छु, माछा मासु चुरोट बिडी सुक्ने सुक्ने सुक्ने, म बाहिर केही पनि खाँदिनँ म, होइन प्रायः एक चाक खाना खान्छु म। अनि तिनीहरूलाई के रिपोर्ट भएछ नि त कहीँ पनि जाँदैन यो त, यो कहाँबाट परिचालित छ भन्ने लागेको थियो नि, मान्छे डलर खाएर लागेको छ कि भारू खाएर लागेको छ कि पाउन्ड स्टर्लिङ खाएर लागेको छ कि के खाएर लागेको छ भन्ने कुरा उनीहरूलाई लागेको थियो। हेर्नुहोस्, नवराजको मृत्यु सहन नसकेर म चाहिँ यो आन्दोलनमा होमिएको, भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर, दलितमाथिको दमन र अत्याचार सहन नसकेर मात्र म यसमा लागेको आजको मितिमा।
ओके,
अस्ति मेरा विरुद्धमा कति धेरै समाचारहरू आए, तर एउटा समाचार के आएन भने खगेन्द्र सुनारले दलितको नाममा अभियान चलाएर अन्डरग्राउन्ड गरेर यसो गरेर त्यसो गरेर यति पैसा कमाएर यसो गर्यो भन्ने आएन होइन।
त्यसो तपाईँलाई प्रब्लम छ। म तपाईँबाट एउटा बुझ्न चाहन्छु, तपाईँ अघि म घाट जाने गर्छु प्राय सोमबार भन्दै प्राय सोमबार घाट जानुहुन्छ, घाट चाहिँ किन जानुहुन्छ तपाईँ?
मैले प्रायः सोमबार चाहिँ म
के त्यहाँ गएर तपाईँले गर्ने त्यहाँ के पाउनुहुन्छ भनौँ न? घाट गएर तपाईँले पाउने, तपाईँले सिक्ने, तपाईँले गर्ने ध्यान घाटमा के हुन्छ?
हो अलिकति हो। बुद्धले आफ्नो शिष्य बन्न भिक्षु बन्छु भनेर कोही बुद्धको चरणमा गयो भने बुद्धले पहिला सुरुमा 3 महिना चाहिँ घाटमा गएर बस्नु भनेर पठाइदिन्थ्यो उनले। घाटमा कोही मान्छे मरेर ल्याउँछन्, त्यो मृत्युमा तिमीले शोक पनि नमनाउनु, उत्सव पनि नमनाउनु, जस्ट हेरिरहनु। बुद्धको एउटै उसलाई उसले चाहिँ विपासना भन्ने चाहिँ बुद्धको ध्यानको विधि छ। विपासना भनेको फर्केर हेर, रोकेर हेर, आफूलाई हेर। र बुद्धको ध्यानको विधिमा श्वासलाई चाहिँ हेर्ने, आफ्नो सासलाई भित्र जान्छ बाहिर जान्छ भित्र जान्छ, त्यसलाई हेरिरहनु, त्यसलाई पछ्याउनु, कहाँ कहाँसम्म जान्छ त्यो श्वासमा विलिन हुनु भन्ने विपासना भनेको आफूलाई रोकेर हेरेर आफूलाई फर्केर हेर भन्ने थियो। बुद्धले जति पनि आफ्ना भिक्षुहरू थिए सबैलाई त्यो पहिला मृत्यु बोध गर्यो भने बुद्धले लगाउने जति पनि त्यो लुगाहरू छन् सबैले उनले लगाउने पित वस्त्र भनेको त्यो मृत्युको सङ्केत हो। पहेँलो भनेको जसरी धान पाक्ने बेला पहेँलो हुन्छ, घाम डुब्ने बेला पहेँलो हुन्छ, वृक्षको पात पनि झर्ने बेलामा पहेँलो हुन्छ भनेको मृत्युको बेला सामान्यतया मान्छेको पहेँलो हुन्छ, हातखुट्टा पनि पहेँलो भएर सकिनेको सङ्केत हो। बुद्धको पित वस्त्र भनेको पनि त्यो मृत्युको सङ्केत हो। म मर्नलाई म लास हुँ, म सकिनलाई तयार छु भन्ने हो एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो घाटले तपाईँलाई चाहिँ अब त्यो घाटभन्दा तल जाने ठाउँ छैन भन्ने हो, होइन। अब मलाई यो राजनीतिमा लागेर जोगी हुन्छु कि भन्ने पिर छैन विकासजी, मलाई म अलरेडी जोगी हो। अब मलाई राजनीतिमा लागेर सडकमा आउँछु कि भन्ने म अलरेडी सडकमा छु। अब राजनीतिमा लागेर मलाई खरानी हुन्छु कि भन्ने पिर छ, म अलरेडी खरानी घसेर लागेको छु। त्यसैले घाटले दुई तिनवटा कुरालाई चाहिँ बडो मजबुत। एउटा अझै सद्गुरुले त के भन्नुहुन्थ्यो भने घाट चाहिँ साइडमा राख्नु हुँदैन, बिच बजारमा राख्नुपर्छ ताकि मान्छेलाई त्यो मृत्यु बोध भइराखोस्, एक दिन मर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई त्यो सुन्न र सुनाउन त्यो भन्न जरुरी छ। तपाईँ मर्न तयार हुनुभयो भने मान्छे बाँच्न तयार हुन्छ। म तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ कुरा के भन्नु, संसारमा मर्न पाइँदैन। तपाईँले संसारमा किन मर्न दिइँदैन भने तपाईँलाई अहिले लाइभ गरेर म मर्दैछु भन्नुभयो भने तपाईँलाई अहिले पुलिस आएर लगेर मर्ने गरी पिट्छ तपाईँलाई, तर संसारमा मर्न पाइँदैन। जुन समाजले मृत्युको स्वतन्त्रता दिन्छ त्यो समाजमा जो मान्छेले मर्ने स्वतन्त्रता माग्छ त्यसले बाँच्ने स्वतन्त्रता पनि माग्छ। त्यसैले गर्दाखेरि यो समाजमा मर्न पाइँदैन, होइन। समाजमा आफूले चाहेर पनि तपाईँ आफूलाई मार्न सक्नुहुन्न, तपाईँले चाहेर पनि आफूलाई चाहिँ कसैको उसमा चाहिँ तपाईँलाई त्यो मृत्यु चाहिँ तपाईँले त्यो फेस गर्न पाउनु हुँदैन। त्यसले गर्दा एउटा ध्यानको एउटा आध्यात्मिक पाटो त छँदैछ, त्यहाँ धेरै खालका ऊहरू त हुन्छ।
तपाईँ घाटमाथि जलिरहेका मृतकहरूलाई देखेर तपाईँको दिमागमा आउने विषय चाहिँ के हुन्छ?
हेर्नुहोस्, एउटा कुरा के हो भने
किनकि धेरै मानिसहरूलाई म त्यो घाटसम्म जान्छु भन्ने नै चेत हुँदैन। तपाईँ त हरेक प्रायः जस्तो सोमबार घाट जानुहुन्छ, कतिपय मान्छेहरू घाट जानै रुचाउँदैन। म घाटमा जान्छु, म घाटमा जाने दिन आउँछ भन्ने पनि कल्पना नगरिकन अनेक कामहरू गरिरहेका हुन्छन्, चाहिने काम गरिरहेका हुन्छन्, नचाहिने काम गरिरहेका हुन्छन्, होइन? अनेक ठुलो ठुलो महत्त्वाकांक्षा लिइरहेका हुन्छन्। कसैलाई त्यो खालको चेतै हुँदैन कि म एक दिन घाटमा जानुपर्छ, म पनि जल्नुपर्छ भन्ने। तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँको दिमागमा के आउँछ?
होइन, एउटै कुरा मात्रै म त्यस कारणले के हो भने आन्दोलनको नाममा म माथि धेरै खालका टिका टिप्पणी जेसुकै पनि होला। हेर्नुहोस्, एउटा समाजको नेतृत्व गर्ने मान्छे चाहिँ कुनै पनि हिसाबले सन्यासी हुन जरुरी छ। जस्तो महात्मा गान्धीको त्यो आन्दोलन थियो, ऊ चाहिँ किन प्राप्त गर्यो भने उनी सन्यासी थिए, उनी जोगी थिए एउटा उसमा। कतिपय मानिसहरूको चाहिँ जतिपय सत्पुरुषहरू छन्, बुद्ध पुरुषहरू छन्, वा उनीहरूलाई थालेको एउटा जस्तो अन्ना हजारेको एउटा क्याम्पेनिङले संसार किन हलिन्छ त भन्दा यस्ता के हो, बस उनीहरूको त्यो एउटा बाटो हुन्छ नि, जीवन साथी कि मात्र होइन।
उनको सादगी जीवन थियो।
अहिले सामान्यतया मान्छेले के बुझाएको छ भने चुरोट नखाने मान्छेलाई, जाँड नखाने मान्छेलाई, रक्सी नखाने मान्छेलाई, गाडी नचढेका मान्छेलाई, खाली खुट्टा हिँडेका मान्छेलाई मात्रै साथी कि भन्ने बुझाइ छ। तर सद्गुरु यसो यसो हुनुहुन्थ्यो, उहाँ हिराको कपडा लगाएर हिँड्नुहुन्थ्यो, हिराको चस्मा लगाएर हिँड्नुहुन्थ्यो। त्यो जमानामा त्यो बेलामा 96 रोल्स रोय राखेर बस्नुहुन्थ्यो, आँगनमा प्लेन राखेर बस्नुहुन्थ्यो। प्रविधि विज्ञान प्रविधि सँगसँगै अध्यात्मलाई सँगसँगै लिएर जानुपर्छ भन्ने उहाँको बडो मजबुत बुझाइ थियो। प्रविधिलाई चाहिँ यो ओशोको सन्यासीहरू चाहिँ टलक्क टल्किएका हुन्छन्, उनीहरू कुनै भगवा वस्त्रधारी मात्रै हुँदैनन्, उनी जीवनमा भएर पनि जीवनबाट बाहिर बाँच भन्नुहुन्थ्यो।
उनी संसारमा रहेर पनि संसारभन्दा बाहिर बाँच्छ भन्नुहुन्थ्यो। भनेको अहिलेको समाजमा मान्छेलाई प्रवृत्तिभन्दा बाहिर तानेर ऊ छैन। विशेष गरेर चाहिँ हिन्दू धर्मको सन्यासीहरू किन गाँजा खान्छन्? यसको पछाडि एउटा सिधा बुझाइ चाहिँ के छ भने काम गर्नको दुःखले जोगी भए, जोगी भए भोलिपल्ट भोकै मरे भनेर गाउँमा उखान टुक्का चाहिँ हाल्थे। उनीहरूले त्यो धर्म र कर्म बुझेर जोगी भएको भए, सन्यासी भएको भए त्यो पीडा नै हुन्थेन। तर उनीहरू जबरजस्ती जसरी चाहिँ ब्रह्मचारी बस्नुपर्छ, जसरी चाहिँ जबरजस्ती जोगी बन्नुपर्छ भन्ने समाजले जे एउटा निश्चित एउटा चाहिँ मापदण्ड राख्थ्यो र त्यो भित्र बसेर जसरी जोगी हुनुपर्छ भनेर भनियो नि, त्यो कुरालाई भुलाउनलाई पनि उनीहरू गाँजामा लट्ठ भएर बस्नुपर्ने छ उनीहरूले।
तपाईँ मन्दिर जानुहुन्छ जानुहुन्न?
म त्यस्तो पूजापाठ ध्यान यो पहिला चाहिँ उल्का गर्थेँ। फेरि पहिला म त अझ तपाईँलाई अब आज यो अलिकति कुरा भइहाल्यो, म बनारसको घाटमा 6 महिना यसै लासमा सुतिरहन्थेँ। फेरि म योभन्दा पहिला चाहिँ म बनारसको त्यो मणिकर्णिका घाट भनेको त्यहाँ हजारौँ लासहरू दिनरात जनिलाएको हुन्छ।
ओके।
अब आज अलिकति आध्यात्मिक गफ पनि भयो। अनि म जोगी बन्छु भनेर बनारस गएँ त्यहाँ। अनि म हातमा त्यो कमण्डोल यस्तै एउटा कमण्डोल उ गर्थेँ, म यतिकै चाहिँ त्यो बोकेर म यतिकै बस्थेँ त्यहाँ। मसँग अहिले पनि त्यति बेलाको भिक्षाको पैसाहरू बहुत धेरै छ, अहिले पनि यसै उसमा छ। अनि त्यहाँ त्यो भण्डाराहरूमा त्यो अन्नपूर्ण भण्डारा भन्ने थियो, त्यहाँ चाहिँ निःशुल्क जोगीहरूले खाने ठाउँ थियो, जोगीहरूको उसमा खाने, घाटमा आएर सुत्ने। अनि रातभरि त्यो घाटको आगो ताप्ने, मान्छे पोलेको आगोहरू ताप्ने, त्यही वरिपरि लाग्ने। बिचमा चाहिँ म धेरै उसमा चाहिँ
यो कति वर्षको उमेरको कुरा हो यो तपाईँको?
हेर्नुहोस् यो उसमा कुरा गरेर त म त 11 वर्षमा घर छोडी हिँडेको म। त्यति बेला माओवादी द्वन्द्वको समय पनि थियो, सुर्खेतमा अर्का घरमा बसेर पढियो। अब यो फेरि व्यक्तिगत कुरा आउन थाल्यो भने फेरि मुद्दाका विषयहरू ओझेलमा एउटा ढङ्गले उसमा पर्छ। तर यो पूर्व आन्दोलनमा आउनु पूर्वको यो बिचको समयमा चाहिँ अहिले पनि म प्रायः साउनको महिना र माघको महिनाहरू त यसै तीर्थव्रतमै यसै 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 पनि सकाउँछु भन्दा यसै पनि डुल्दिरहन्छु कि म यतिकै यो लागो लुगै उतारेर यसै चाहिँ भगवा उसमा चाहिँ म अहिले पनि दौडिन्छु, दौडिने कुरा त अहिले पनि उसमा। योभन्दा पूर्व चाहिँ अनि
भनेको तपाईँ भगवान् शिवको उपासक हो।
होइन एउटा ठ्याक्कै यो शिव भन्दा पनि कोही न कोही एउटा केही न केही संसारमा छ। बुद्ध किन भड्के वा बुद्धले हिँडेको बाटो के थियो, कुनै सद्गुरुहरूले हिँडेको सत्पुरुषहरूले हिँडेको बाटोको के रहेछ भन्ने चाहिँ मलाई एउटै कुरा तपाईँले बार बार घाटमा किन जान्छ भने मलाई एउटै कुरा हुन्छ, मान्छे मरेपछि कहाँ जाँदो रहेछ, यो जन्मिनु पूर्व कहाँ थियो, मरेपछि जाने ठाउँ कहाँ। मलाई यो कुराले चाहिँ जसरी बुद्धलाई जसरी एउटा लासले जसरी भड्काएर उनी चाहिँ उसमा छिरे, अब यो भन्दाखेरि मान्छेलाई कतिपय स्वभाविकले फेरि यस्तो भन्दाखेरि मानिसहरूले अधिकांश चाहिँ ओशोका सन्यासीहरूमा ओशोका माला लगाएकोहरू यो डिप्रेसनमा छ कि, यो कुनै तनावमा छ कि, टेन्सनमा छ कि, रोगी हो कि, मानसिक बिरामी हो कि टाइपको ढङ्गबाट बुझ्छन्। फेरि भनौँ भन्न त बुद्धलाई त जो रोगी भन्थे, यो पनि बौला हो, हुन पनि राजाको छोरो सबै गरेर होइन चक्रवर्ती राजा बन्न सक्ने मान्छे चाहिँ बनेको हुनाले त्यसैले अब मोहम्मदको गाउँमा जिउँदो मान्छेलाई कहीँ पनि सम्मान गरिँदैन। हेर्नुहोस्, मान्छेलाई मरिसकेपछि मात्रै भगवान् मान्ने, जिउँदो मान्छेको पूजा कहीँ पनि हुँदैन। मोहम्मदको गाउँमा मोहम्मदको पूजा हुन्थेन, जिसस क्राइस्टको गाउँमा त्यसलाई उनलाई भगवान् मान्थेन। अहिले पो मरिसकेपछि सबैले ओहो उनी पनि हाम्रै उमेरमा बुद्ध पुरुष, तपाईँ हाम्रै उमेरमा चाहिँ जिसस क्राइस्ट बुद्धहरूले त्यो बुद्धत्व त्यो एउटा ज्ञान एउटा प्राप्त गरेका थिए। अहिले यसो भन्दा त बडा हावा गफ लाग्छ फेरि मान्छेहरूलाई, यसो के यो बौलै रहेछ मान्छे त भन्ने त एउटा सुनिन्छ। तर जन्मिनु पूर्व कहाँ थियो, मरेपछि कहाँ जान्छ भन्ने कुरा केही न केही त छ, फेरि कहीँ न कहीँ केही न केही त पक्कै पनि यो भित्रको केही डिभाइसमा केही त लुकिएको छ। त्यसैले त्यो खोज्न चाहिँ त्यो कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्छ। फेरि
खगेन्द्रजी, तपाईँको त्यो सङ्घर्षको पाटोमा अलिकति छिर्न चाहन्छु। तपाईँ 11 वर्षको उमेरमा घर छोडेर जानुपर्ने अवस्था आयो, सायद त्यो सङ्घर्षको कारणले गर्दाखेरि होला, त्यो गरिबीको कारणले गर्दाखेरि होला। म दैलेख भन्ने बित्तिकै आजको दिनमा पनि सम्झन्छु, त्यहाँ अझै पनि त्यहाँ कतिपय स्थानहरू त्यहाँका बस्ने मान्छेहरू कति पछाडि परेको अवस्थामा छ, त्यहाँ अझै पनि राम्रो शिक्षा छैन, स्वास्थ्य छैन, होइन, अनेक ढङ्गबाट त्यहाँ पछाडि परेको अवस्था छ। जातीय विभेदका कुराहरू दैलेखमा आजको दिनमा पनि अत्याधिक रूपमा छ। तपाईँको बाल्यकालमा जुन तपाईँले दैलेखमा बिताउनुभएका दिनहरू कस्ता थिए?
विगतमा त त्यति धेरै रमाउने मान्छे होइन म त, अझै स्वभावले सन्यासी हुनुको नाताले हामी भोलिको पनि चिन्ता हुँदैन, गएको पनि चिन्ता हुँदैन, हामी जे हो त्यही हो। अस्ति मलाई यसो साथीहरूले भन्नुभयो त्यो मन्त्रीको शपथ रोकिँदै गर्दाखेरि भन्ने समाचार आएपछि मै सँगसँगै हिँडेका साथीभाइहरू बरु एक दुईजना कोही रोए, कोहीले मलिन मुना गरेर, तर म चाहिँ मेरो अनुहारमा कुनै एक्सप्रेसन चाहिँ किन भएन भने हामी जे कुरालाई पनि स्वीकार्न तयार भएर हिँडेको। त्यसैले गर्दा समाजको सन्दर्भमा पनि मेरो कुनै गुनासो छैन। समाजमा जातीय विभेद छ एउटा,
त्यो मुख्यमा आएको मन्त्री पद घुम्दा चाहिँ कस्तो भएको थियो?
अनि मलाई केही पनि भएन, यो यसरी आयो यसरी गयो, मलाई छोएन यो कुराले। म किन छोएन भन्दाखेरि यो कुरा हो यही, यो जसरी चाहिँ सद्गुरु ओशोलाई अमेरिकाले बडो ठुलो मुद्दा लगाएर सबै खोसेर चाहिँ खाली हात पठाइदिँदा पनि उहाँ आफ्नै चिलपारामा हुनुहुन्थ्यो, आनन्दमा हुनुहुन्थ्यो। अनि उहाँलाई जबले सोध्थ्यो त्यो यत्रो जाँदाखेरि चाहिँ खोसी हुँदा हिजो म जबलपुरबाट निस्किँदाखेरि मसँग रोल्स रोइस थियो, थिएन, गाडी थियो, थिएन, घोडा थियो, थिएन, प्लेन थियो, थिएन, त्यो फेरि आज पनि छैन, भोलि म मरिसकेपछि भने अरूले लिएर जान्छ, त्यो के छ यसमा? म अहिले पनि स्पष्ट के छ भने म मरिसकेपछि यो पनि कसैले उतारेर सबै लिएर फालिदिन्छन्, यसमा मलाई केही पनि यो कुराले छुँदैन। मलाई त्यो कुराले मैले सकेको कर्म सकेको धर्म निभाउने हो।
ठिकै, तपाईँ मन्त्री बन्न पाउनु भएन, मन्त्री बनेको भए चाहिँ के गर्नुहुन्थ्यो?
होइन, यसमा दुई तिनवटा कुरामा हामी स्पष्ट हुनुपर्छ विकास। एउटा कुरा के हो भने हामी जुन बाटोमा हिँडिरहेको छौँ यो ढिलो चाँडो कुनै न कुनै नेतृत्वमै पुग्नुपर्छ भनेर हिँडेको पनि मेरो अध्यात्मको बाटो छोड्नु भएर मेरो जिन्दगीको बाटोको यो बाहिरको प्र्याक्टिकल लाइफको कुरा गर्ने हो भने यो बाटो फेरि जोगी हुने बाटो होइन, यो सकिने बाटो होइन। कहीँ कतैबाट यो कुनै न कुनै दिन नेतृत्व गर्नुपर्छ र समाजलाई सही दिशानिर्देश गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हिँडेको बाटो त्यसमा हो। म तपाईँलाई स्पष्ट के भनौँ भने म हिजो पनि मन्त्रीको दौडमा थिइनँ, आज पनि छैन र भोलि पनि छैन। तत्कालीन परिस्थितिमा कहीँ कतैबाट यो एउटा छलफलको विषय बनेछ, कहीँ कतै मैले पनि तपाईँहरूकै जस्तै मिडियाबाट थाहा पाएँ कि खगेन्द्र सुनार मन्त्री बन्दैछ, फेरि अलि पछाडि थाहा पाएँ विवादमा पऱ्यो, अलि पछाडि थाहा पाएँ रोकियो भन्ने बुझ्यो, मैले पनि बुझेको त्यति नै हो मैले बुझेको सन्दर्भमा। तर तपाईँले अहिले भनेको जस्तो त के गर्थेस् त्यहाँभित्र जोगाएर गर्ने भन्ने सन्दर्भमा हामी एउटा स्पष्ट हुनुपर्ने कुरा के हो भने त्यो केपी ओलीले भ्रष्टाचार गरेको कुरा त यो जेनजीको किताबमा लेखाएको थियो, लेखाएको थिएन। त्यो 8 क्लासको किताबमा थियो, छैन। 12 को किताबमा थियो, छैन। मिडियाबाट तपाईँले भन्नुभयो, सडकबाट हामीले भन्यौँ। यो देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा त कुनै पाठ्यक्रममा समावेश गरिएको छैन। जतिकै अस्ति जेनजी आन्दोलनमा जे भयो भनेको तपाईँले टेलिभिजनबाट, मैले सडकबाट, अर्को साथीले चारैतर्फबाट भनिसकेपछि मान्छेमा त्यो एउटा चाहिँ आयो कि साँच्चीकै देशप्रतिको अहिले यसरी चाहिँ छाती फुलाएर मान्छे फिल्म स्टाइलले मर्न किन तयार भयो भन्दा देशको माया साँच्चीकै त्यो 62-63 को आन्दोलनमा 19 दिनसम्म आन्दोलन हुँदा पनि 19 जना मुस्किलले मरे, तर 4 घन्टाभित्रमा हजारौँ मान्छे गोली खान किन तयार भए भन्दा उनीहरूलाई देशप्रतिको साँच्चीकै त्यो भावको लिएर तपाईँलाई हतकडी चलाएको मलाई बडो इन्ट्रेस्टिङ लाग्यो त्यो त्यति बेलादेखि। तपाईँको अहिले पनि टेलिभिजन टक सोहरू म हेर्छु, तपाईँको त्यो एक्सप्रेसनले नै मान्छेलाई जुरुक्क उठाउँछ कि ए हो रहेछ। जसरी चाहिँ यो एकचोटि देशको लागि लड्नुपर्छ, मर्नुपर्छ भन्ने जे वातावरण चाहिँ एउटा जे क्रिएट भयो, जे एउटा चाहिँ त्यो अवस्था सिर्जना भयो, त्यो कसले गर्दा भयो भन्दा त्यो तपाईँ हाम्रै एउटा ऊबाट चाहिँ त्यो एउटा बन्यो कि लड्नुपर्छ, गर्नुपर्छ भन्ने। साँच्चीकै मलाई अहिलेको यो परिस्थितिमा चाहिँ कसैले न कसैले देशलाई एउटा सही दिशानिर्देश गर्नुपर्ने थियो। यो बेलामा पनि हामीले देशलाई सही दिशानिर्देश गर्न सकेनौँ भने देश जलेर खरानी भएको छ। तर यो खरानी पनि हावाले उडाएर लिने वा पानीले बगाएर लिने अवस्था बन्यो भने देश अझै पछाडि जानेवाला छ। किन? यसको पछाडि कारण के हो भने शेरबहादुर देउबा र केपी ओलीलाई यति मात्रै पिर छ कि मेरो लास कारागारबाट निकाल्न नपरोस्, मर्ने बेलामा कारागार जान नपरोस् भन्ने। तर विकास थपलिया र खगेन्द्र सुनारलाई के को पिर छ भने उमेर नै हामी 32-35 मा यही आसपासमा दौडिरहेको एउटा मध्य जिन्दगी बिताइरहेको एउटा मान्छेलाई कुनै न कुनै बेला हामीले यो समाजलाई सही दिशामा लिएर मात्रै जानुपर्ने छ भन्ने कुरा हाम्रो एउटा काँधमा हामीले त्यो जिम्मेवारी चाहिँ फिल गरेका छौँ अहिलेको बेलामा। त्यसैले गर्दाखेरि बनेको भए के गर्थ्यो भन्ने सन्दर्भमा उच्छृङ्खल कुरा गर्ने, अराजक कुरा गर्ने, म यस्तो गरिदिन्थेँ उसो गरिदिन्थेँ भन्ने कुराले त एउटा मान्छेलाई के उत्तेजनामा ल्याउला के भन्ला, तर यो बेलामा देशलाई सही एउटा दिशानिर्देश गर्नुपर्ने थियो, देशलाई एउटा सही ट्र्याकमा लिएर जानुपर्ने थियो, ताकि अहिलेको सरकारले, सुशीला आमा नेतृत्वको सरकार, फेरि हेर्नुहोस् म त स्पष्ट रूपमा अहिले सरकारमा भए पनि नभए पनि म सरकारकै मान्छे हुँ, म सरकारको पक्षमा छु। म सुशीला भित्र भएको भए सुशीला कार्कीको मन्त्रीको रूपमा काम गर्थेँ, बाहिर छु छोराको रूपमा काम गर्ने कुरालाई। अहिले जे सरकारमाथि जे अट्याकहरू भइरहेको छ, सरकारहरूमाथि जे विभिन्न खालका टिका टिप्पणी, आरोप प्रत्यारोप जे खालको भइरहेको छ, हिजो विद्रोह गरिरहेका मानिसहरूलाई जेनजीहरूलाई चाहिँ आतङ्ककारी जस्तो गर्ने र अरूलाई चाहिँ क्रान्तिकारी जस्तो
खगेन्द्रजी, यो आन्दोलनको मूल भावना भनेको पनि भ्रष्टाचार विरुद्धमा थियो, सुशासन ल्याउनको लागि थियो, तर त्यो सुशासन ल्याउने दिशातर्फ त यो सरकार अगाडि बढेन। यो सरकारको मूल काम भनेको निर्वाचन गराउनु छ, देशलाई ट्र्याकमा ल्याउनु छ, सिस्टमलाई ट्र्याकमा ल्याउनु छ, तर त्योभन्दा अगाडि त सुशासन ल्याउनु छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु छ। अर्बौं अर्बका भ्रष्टाचारका फाइलहरू अड्किएर बसेका छन्, यो सरकारले काम गर्न सकेको छैन। तपाईँ सुशीला कार्कीको छोरा भन्दै गर्दाखेरि यो कुराहरूले बुझाउँछ कि बुझाउँदैन?
हो, यसलाई यसरी जानुपर्छ। मानिलिनुहोस् मैले शपथ खाएको भए, त्यो दिन मैले शपथ खाएको भए म पनि मन्त्री हुन्थेँ। मन्त्रीमा हुँदै गर्दा पनि यो पात्र यही हुन्थ्यो र तपाईँले मलाई मन्त्रीको हैसियतमा यो टेबलमा राखेको भए मैले के गर्थेँ त्यहाँभित्र जाने सन्दर्भमा भने सरकारमा बसेको मान्छे अरू जस्तो अराजक हुने छुट छैन। सरकारमा त्यहाँभित्र बसेका मानिसहरूलाई कसैले भ्रष्टाचार गरेको छ भने पनि त्यसको एउटा कानुनी प्रक्रियाहरू वा त्यसलाई एउटा सही ट्र्याकमा एउटा उसमा लिएर जाने र छानबिन गर्ने र त्यसका मापदण्डका पुरा गर्ने सन्दर्भमा सरकारलाई अराजक हुने छुट छैन। कसैलाई रोग लागेको छ भने त्यसका ट्रिटमेन्टका पनि एउटा प्रक्रिया होलान्। एउटा तर्फबाट कसरी हेर्नु पर्ने भने अहिलेको सरकारले निर्वाचन हाम्रो पहिलो उद्देश्य हो किन भनिरहेको छ भने यसको पछाडिको मजबुत बुझाइ चाहिँ के हो भने जे व्यवस्थालाई हामीले स्वीकार गरेका छौँ नि, यो व्यवस्थाभित्रमा मन नपरेका मान्छे जातिलाई मृत्युदण्ड दिने भन्ने कानुन बनाउन सकिन्छ त? मन नपरेका मान्छेलाई देश निकाला गर्ने भन्ने सकिन्छ त? हिजो कुनै बेला केपी ओलीलाई हामीलाई पटक्कै मन परेको थिएन, मानिलिनुहोस् आज म सरकार सिंहदरबारबाट फर्केर बोल्दै गर्दा फेरि आज मलाई केपी ओली मन नपरेको होला अरे, त्यसो भए मन नपरेको मान्छेलाई लखटिरहने भन्ने हुन्छ त? हुँदैन। त्यसो भए के हो त, यो मन नपरेको मान्छेलाई पनि उसको पनि व्यवस्थापन गर्ने र आम मानिसहरूको मुद्दालाई सम्बोधन गर्ने प्रक्रिया के हो त भन्दा त्यो त फेरि चुनावै हो, त्यो त फेरि जनताको भोटै हो भने कम्तीमा गर्भमा भएको बच्चालाई संसारमा निस्किनलाई त 9 महिना वेटमा बस्नुपर्छ भने भर्खर 100 दिनको आसपासमा हिँडिरहेको सरकारबाट सबै कुरा पुरा भयो कि भएन? अझै एउटातर्फ होला, मैले डिप्लोमेटिक जवाब दिएँ, अझै भित्र छिरेर जवाब दिएँ भन्नुहुन्छ र म सिधा मुखै जवाब दिनुपर्छ भने कहीँ कतैबाट अड्डा अदालत प्रहरी प्रशासन ब्युरोक्रेसीमा त यी पार्टीकै कार्यकर्ता होइन त। संसदीय सिफारिस आधारमा पार्टीको कोटामै, अब फेरि यो भन्दै गर्दा फेरि मलाई मानहानीको मुद्दा लाग्ने होला, तर मानहानीको मुद्दाको कुरा होइन। यो सिस्टममा त न्यायाधीश बन्ने प्रक्रिया त पार्टीकै कोटा होइन त, राजदूत बन्ने पार्टीकै कोटा होइन त, अख्तियारको प्रमुख बन्ने पार्टीकै कोटा होइन त। म तपाईँलाई अझै स्पष्ट भाषा भनिदिनु भने अहिलेको प्रहरी प्रशासन अड्डा अदालतले सरकारलाई सहयोग गरेको भए धेरै कुरा परिवर्तन हुन्थ्यो। अब सबै कार्यकर्ताहरू अस्ति जातो गएर त्यसलाई छोप्त भन्दा त डिआइजी मान्दैन, कसरी छोप्ने? गृहमन्त्री गएर छोप्न मिलेन। पहिला गएर यसो ल अख्तियारलाई एक्टिभ बन्त त खुर्सानी भएपछि त पिरो हुनुपर्ने होला नि त, पिरो भइदिएन भन्नु परेको छ यहाँ। अझै उसमा चाहिँ आगो बलिरहेछ पोल्न भन्नु परेको छ कि तातो दिएन भन्नु परेको छ। त्यो आगो बलिरहेछ सबलाई थाहा छ, बाहिर उज्यालो बलिरहेछ, उज्यालो दिन्न फेरि अँध्यारै छ, फेरि ए उज्यालो फाल्न यहाँ भन्नु परेको छ। घाम लागेपछि उज्यालो हुनुपर्ने होइन, खुर्सानी चपाएपछि पिरो हुनुपर्ने होइन। कम्तीमा अहिलेको यो सरकारले सुशीला आमालाई सहयोग गरेको भए, गृहमन्त्रीलाई सहयोग गरेको भए, अहिलेको संरचनालाई यहाँको निजामती सेवा जो चाहिँ त्यहाँको स्थायी सरकारको जे संरचना छ त्यो संरचनाले सहयोग गरिदिएको भए धेरै कुरा परिवर्तन। अब उनीहरूको स्पष्ट बुझाइ पनि के छ भने, जस्तो मै पनि मन्त्री भएर गएको भए मेरो श्रम सचिवले के गर्यो, मलाई श्रम मन्त्रालय भनेको चलपनमा आएको थियो, उनीहरूले स्पष्ट बुझाइ उस्तै पऱ्यो सचिवले 3 महिनासम्म 6 महिनाको मन्त्री हो यो भन्ने हुन्थ्यो, 6 महिनासम्म उस्तै पऱ्यो कुनै बिरामी बिदा वा पढाइ बिदा लिएर कसैलाई कार्यभाग दिएर जान्थे। यिनीहरूले 3 महिनासम्म घुमाइदिएको घुमाइदिए गर्थ्यो त्यहाँ। 3 महिनासम्म सबै उनीहरू अफिसै आइदिन्थेनन्, किनभने यो कर्मचारीले यसरी घेरेर राखेका छन्, यसरी हेरेर बसेका छन् कि कहीँ न कहीँ कतैबाट फेरि अर्कोचोटि यिनै मान्छे फर्केर आउनेछन्, यिनलाई मान्नुपर्ने जरुरी के छ यहाँ? त्यहाँभित्र जे जे कुरा हुन्छ सबै लगेर भनिदिन्छन्, पार्टीका नेताहरूलाई ब्रिफिङ गरिदिन्छन् यिनीहरूले। मुख्य सचिव त्यहाँ बसिरहेको हुन्छ क्याबिनेटको उता कुनामा, जे जे कुरा भएको छ सबै लगेर हुबहु लगेर सुनाइदिन्छन् यिनीहरू। यिनीहरूको तयारीबारे सबै भनिदिन्छन्। सरकारलाई सहयोग गर्नुपर्ने यिनीहरूको जिम्मेवारीको कुरा होइन। प्रहरीका मान्छेले त्यही काम गर्ने, सिआइडीका मान्छेले त्यही काम गर्ने। हामी त त्यहाँभित्र हेरेका छौँ त राज्य प्रहरी प्रशासन अड्डा अदालत संरचना कसरी चलेको छ भन्ने कुरा त हामीले बुझेका छौँ। त्यसैले गर्दा अहिलेको स्थायी संरचनाले अहिलेको यो जिम्मेवारी बोकेर आएको सरकारलाई सपोर्ट गरिदिएको भए तपाईँले भनेको जस्तो दुईवटा मुद्दा थियो अहिलेको जेनजीबाट, एउटा करप्सनको विरुद्धमा, अर्को सुशासनको पक्षमा। जे मुद्दा लिएर आन्दोलन भएको थियो त्यो आन्दोलनको जनभावना अनुरूप, त्यो आन्दोलनको योगदान अनुरूप काम गर्न सकिन्थ्यो। अब त्यहाँभित्र गएर मन्त्री आफैले हतकडी लिएर पुलिसले चाहिँ खोज्दै हिँड्ने कुरा भएन, उसले निर्देशन दिने हो होइन। अब त्यो त कहीँ कतैबाट उनीहरू त फेरि त्यो कुरामा निकटमा छ
अब त्यसो भए त अलिक जस्तो कमजोर देखिनु भएको छ नि त सुशीला कार्की, होइन? आफूले गर्न चाहेको कुराहरू उहाँले गर्न पाउनु भएको छैन, न करप्सन विरुद्धमा उहाँले कुनै कदम चाल्न सक्नु भएको छ, न सुशासनको पक्षमा केही काम गर्न सक्नु भएको छ। यति कमजोर सरकारले फागुन 21 गते निर्वाचन गर्न सक्ला त फेरि तपाईँ आफै पनि एउटा राजनैतिक दल दर्ता गर्नुभएको छ, हाम्रो पार्टी नेपाल भनेर त्यसको सभापति बन्नु भएको छ। फागुन 21 गते निर्वाचन होला र म निर्वाचनमा जाउँला भन्ने त्यो तपाईँको तयारी पनि छ। यो कमजोर धरातलमा सुशीला कार्कीले फेरि निर्वाचन गराउन सक्नु होला त?
होइन। आफैमा एउटा के बुझ्नुपर्छ भने अपरेसनबाट बच्चा निकाल्दै गर्दा बच्चाको पनि अवस्था कतिपय अवस्थामा क्रिटिकल हुनसक्छ र आमा पनि भर्खर अपरेसनमै भएको हुनाले अहिले अपरेसन गरेको मान्छेलाई अहिले दौड भन्न मिल्दैन। अहिलेको बेलामा चाहिँ जसरी यो सरकारको जन्म भयो नि त्यो प्राकृतिक जन्म होइन, त्यो स्वाभाविक जन्म होइन, त्यसलाई स्वीकार्य त्यो सबै विधि विधान नियम कानुन सबै कुराले त्यो चाहिँ परिपक्व अवस्था होइन। यो तत्कालीन अवस्थामा आमालाई पनि बचाउनु पर्ने थियो, बच्चालाई पनि बचाउनु पर्ने थियो। अब यो कठिन परिस्थितिको बिचमा शल्यक्रियाबाट जन्मिएको बच्चा र त्यो आमालाई अहिले आएर चाहिँ यो प्राकृतिक जन्म होइन, एकातर्फ मान्छेले यो प्राकृतिक जन्म होइन यसलाई मास्नुपर्छ भन्ने, अर्कोतर्फ चाहिँ फेरि जो अपरेसन गरेर थन्तिला परेको त्यो चाहिँ एउटा महिलालाई भर्खर सुत्केरीको बेडबाट उठायो महिलाले यो किन दौडिन सकेन भन्ने ढङ्गबाट छलफल गरियो भने कहीँ कतैबाट घर थर नातागोताको हिसाबले सुशीला कार्की र खगेन्द्र सुनारको केही पनि लाग्दैन, त्यो कहीँ पनि भेटै हुँदैन त्यसो। तर मैले एकचोटि के बुझेको छु भने एक दिनमा राति 11-12 बजीसम्म त्यो बसेको त्यो बालुवाटारमा यसो हेरेँ, आँखी भौँदेखि सिउँदोको रौँसम्म पुरै सेतै फुलेको एउटा महिला, उमेरले आमाभन्दा पनि धेरै जेठी आमाको उमेरको एउटा महिला, अनुहार पुरै चाउरी परेको छ, थाङ्लो लुगा कुर्ता सुरुवाल लाउनु भएको, उहाँको श्रीमान उतापट्टि एउटा गम्छा ओढेर बस्नु भएको, त्यो दुई फिता यसो फट्ट चिराउने चप्पल हुन्छ नि त्यस्तो लाएर बस्नुभयो। मलाई लाग्यो यसो हेरेँ मैले, अनि एउटा यो महिलालाई देशको सम्माननीय त्यत्रो पदमा पुगिसकेको मान्छेलाई के कुराको ऊ होला त? अनि यसो झुपु झुपु झुल्नुहुन्छ, फेरि यसो गर्नुहुन्छ, ए भोलिको त्यो उसको कुरा के भयो, अनि फेरि यसो झुल्नुहुन्छ, ए पर्सिको त्यो उसको कुरा के भयो, फलाना ए आदर्श फलाना यसो के भयो त्यसो के भयो भनेर जे खालको एउटा हुटुटुले काम गरिरहनु भएको छ। यो बेलामा हामीले सरकारलाई सपोर्ट गर्नुपर्छ। एउटा बेलासम्म चाहिँ एउटा लेभलमा नपुग्ने बेलासम्म चाहिँ सपोर्ट गर्नुको विकल्प छैन। नत्र माइतीघर मण्डलामा पुगेर मैले अस्ति पनि यो भनेको थिएँ कि अघि पछिको जनरल अवस्था भएको भएर र बिना कारण मेरो मन्त्री खोसिएको भए म नेल लगाएर सिंहदरबारको गेटमा उभिएर पनि कि मलाई जेल हाल कि मन्त्री बना भनेर जान्थेँ म पनि आन्दोलन गर्न।
मलाई त बिना कारण यत्तिकै त्यहाँ ट्रायल, अब मिडिया ट्रायल यो त्यो भनेर गरियो, त्यति पछि अन्त त सबैले माफी पनि माग्यो, ओहो गलत गरिएछ भन्ने। अहिले कतिपय मिडियाका साथीहरूलाई पनि ओहो हामीले नछेकिदिया भए आखिर हाम्रै साथीभाइ भन्थ्यो, के फरक पर्थ्यो त भन्ने नै एउटा खालको त भएको छ।
तपाईँले अझै पनि सरकारको प्रतिरक्षा गरिरहनु भएको छ, सुशीला आमाको तपाईँले चाहिँ बयान गरिरहनु भएको छ, कतै आशा छ अझै पनि मन्त्री बन्न पाउँछु अथवा मन्त्री बनाइदिनुहुन्छ भन्ने?
होइन, प्रतिपक्षको कुरा होइन। म तपाईँलाई हेर्नुहोस्, आजको मितिमा म तपाईँलाई स्पष्ट के भन्थेँ भने, मलाई प्रधानमन्त्रीले पनि भनेको कुरा मैले भने आमा मेरो कारणले तपाईँलाई ऊ पऱ्यो, त्यसको लागि माफी चाहन्छु। उनले भने म त न्यायाधीश भएर आएको मान्छे, मलाई मुद्दा नसिका, मलाई थाहा छ तमाथि के खालको अट्याक भयो, मलाई कस्ता कस्ता मान्छेले के के कुरा सुनायो, त्यो कुरा म स्पष्ट छु। एउटा दलितलाई त्यो सन्दर्भमा पुग्ने सन्दर्भमा जे खालको अट्याक भयो यो समाजको स्वाभाविक ऊ हो, यसलाई केही पनि ऊ नगर भन्ने एउटा कुरा हो। दोस्रो कुरा त चाहिँ सिपाही, आजको सिपाही एक दिन न एक दिन त हलदार भएर निस्किन्छ नि, आजको खलासी एक दिन न एक दिन ड्राइभर भएर निस्किन्छ, एक दिन न एक दिन त बनिन्छ त को बन्छ त यसमा? हामी जे बाटोमा हिँडेका छौँ कुनै न कुनै दिन त्यो समाजले आवश्यकता ठानेर हाम्रो कर्म र धर्मले पनि एक दिन त्यो गर्दै गर्दाखेरि एक दिन भन्ने कुरा त्यो त्यसमा कुनै आपत्ति छैन। बन्दा पनि नबन्दा पनि हामीले जे कुरा उठाउन खोजेका थियौँ त्यो कुराको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा। फेरि एउटा कुरा हेर्नुहोस् विकास, के कुरा मान्नुपर्छ भने राम पनि बन्छु रावण पनि बन्छु भन्न पाइँदैन। रावणको कर्म गरेर रामको सम्मान पनि पाइँदैन। फेरि मान्छेलाई अधिकांशलाई के लाग्छ भने बजारमा सिंहम सबैलाई बन्नु परेको छ होइन, अलिकति आफ्नो पावर सबैलाई देखाउनु परेको छ, तर सम्मान चाहिँ सत्पुरुष रामको जस्तो सबैले मलाई चाहिँ शिर झुकाइदिए हुन्थ्यो भन्ने चाहिँ जे खालको परस्पर विरोधी बुझाइ लिएर हिँडिन्छ भने मान्छे असफल हुन्छ। मलाई मान्छेले रावणकै रूपमा मान्छ भने मलाई कुनै आपत्ति छैन। मेरो अभिव्यक्ति सुन्दा, मेरो लुक्स हेर्दा, मलाई जसरी मान्छेले चाहिँ समाजमा बुझ्छ, मलाई कुनै पनि आपत्ति छैन। मेरो कारणले कसैले पनि अप्ठ्यारो नपरोस् भन्ने कुरामा म सचेत छु। तर एउटा कुरा चाहिँ स्पष्ट के कुरा हुनुपर्छ भने विद्रोही पनि मै हुने, पत्रकार पनि मै हुने, अघि तपाईँले गीत पनि गाउनु हुँदो रहेछ भन्दा कलाकार पनि मै हुने, अनि एकछिन आएर प्रधानमन्त्री पनि मै हुने, पार्ट टाइम अभियन्ता पनि मै हुने, पार्ट टाइम मन्त्री, पार्ट टाइम जन्मिने, पार्ट टाइम मर्ने, पार्ट टाइम सफलता, पार्ट टाइम असफलता भन्ने हुँदैन। जे हुने हो हुने त्यसमा। त्यसैले गर्दाखेरि म जे बाटोबाट आएको छु, हेर्नुहोस्, यो मन्त्री हुने बाटो होइन, यो म कुनै राष्ट्रपतिबाट विभूषित हुने एउटा ऊ होइन।
खगेन्द्रजी, म एक कुरा गर्दैछु कि जस्तो तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, अब दलितहरूले अपेक्षा राखिरहेका छन्, कोही बलात्कारमा परे, कोही अन्तर्जातीय विवाहको उत्पीडनमा परे अथवा कोही दलितहरूलाई न्यायको आवश्यकता पऱ्यो भने अब खगेन्द्र सुनुवारलाई पटक सम्झने तपाईँ बन्नु भएको छ होइन? तपाईँको आवश्यकता त त्यही समाजमा छ नि त होइन? तपाईँको आवश्यकता त त्यही उत्पीडनमा परेका वर्गहरूको आवाज बोल्नुमा छ नि त। सबैजना अभियन्ताहरू मन्त्री बन्न थाले, सबैजना डाक्टरहरू मन्त्रीमा अथवा सरकारमा जान थाले, सबैजना पत्रकारहरू मन्त्री बन्न थाले भने त त्यो पत्रकारको बारेमा अथवा पत्रकार बनेर उसले समाजमा दिने चेतना कसले दिन्छ? तपाईँ अभियन्ता चाहिँ मन्त्री बन्नुभयो भने तपाईँको उत्पीडनमा परेका व्यक्तिहरूको बारेमा बोलिदिने व्यक्ति को हुन्छ? अभियन्ता नै बनेर ती उत्पीडित नागरिकहरूको, उत्पीडित वर्गहरूको, दलितहरूको आवाज बोलिराखेको भए त त्यो आवाज त बस्थ्यो होला नि त होइन?
हो, अहिले तपाईँले यसमा भनेको जस्तो यसलाई अहिले तपाईँले बडो मिठो र मजबुत कुरा किन गर्नुभयो भने जस्तो मानिसहरूले विनोद चौधरीलाई बिजनेसम्यानको रूपमा हेर्न चाहेका छन्, कङ्ग्रेसको नेताको रूपमा हेर्न चाहेका छन्। मिनबहादुर गुरुङले देशैभरि भाटभटेनी चलाओस् भन्ने चाहन्छन्, देशैभरि एमालेको पार्टी कार्यालय बनाइदियोस् भन्ने चाहँदैन। अहिले उसको सन्दर्भमा क्रिकेट राम्रो छक्का र पन्जा चौका हान्न सक्ने मान्छेलाई चाहिँ त्यो क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरोस् भन्ने चाहन्छ, क्रिकेट एसोसिएसनको अध्यक्ष बनोस् भन्ने मान्छेले चाहँदैन। अहिले पनि यसो हेऱ्यो भने हिरोले राम्रो फिल्म दिने हो, ऊ हिरो एसोसिएसनको वा चलचित्र विकास बोर्डको अध्यक्ष बन्नलाई दौडिने होइन। हाम्रो गलत अभ्यास चाहिँ के भइरहेको छ भने एउटा कुनै शिक्षक छ भने त्यसले त्यसको विद्यालय संसारमा उत्कृष्ट विद्यालय बनाउन उसले आफ्नो पर्फर्मेन्स दिने हो। डाक्टर एसोसिएसनको अध्यक्ष बन्नलाई डाक्टर बढी हत्या गर्ने होइन कि उसले गर्ने ट्रिटमेन्टमा उसले उत्कृष्ट प्रदर्शन गर्नु पर्यो। जो जुन ठाउँमा छ विकास थपलियालले यही पत्रकारिताबाट उसले आफ्नो उत्कृष्ट प्रदर्शन जसरी गरिरहनु भएको छ यसलाई नै कन्टिन्यू गरोस् भन्ने चाहिँ आम मान्छेको बुझाइ छ। लाइक तपाईँले ठ्याक्कै मलाई पनि अहिले भनेको सन्दर्भमा चाहिँ के हो भने समुदायकै मुद्दालाई चाहिँ यो ढङ्गबाट यसरी उठाइदिए हुन्थ्यो भन्ने तपाईँको जे बुझाइ छ, अझै यसको मजबुत बुझाइ र तपाईँको सुरुको प्रश्नको कुरा के हो भने यसलाई सबै ढङ्गबाट सिस्टमेटिक ढङ्गबाट सिस्टमबाट छिराउन सकिन्छ कि सकिन्न त भन्ने कुराको अहिले तपाईँले मेरो जे पार्टी हामीले निर्माण गरेको पार्टीतर्फ जे इङ्गित गर्न खोज्नुभयो, जता जता तपाईँले इसारा गर्नुभयो, अब एउटा बेलासम्म यार्सा गुम्बा तल बिरुवा भएर उम्रिन्छ, माथि आएपछि जसरी किरा भएर निस्किन्छ, यो अहिलेको पार्टी वा अहिलेको सरकार वा अहिलेको संरचनामा जाने कुरा नै हिजोको अभियानलाई एउटा पाइपलाइनमा हाल्दै गर्दाखेरि यो बन्ने हो। यसको फुल्ने माध्यम चाहिँ यो हो। यो कुरालाई हामीले हिजो सडकमा उठाएको कुरालाई भोलि संसदमा उठाउँ भन्न खोजेको मात्रै हो, यसलाई छलफल गराउन खोजेको विषय। त्यसैले गर्दाखेरि तपाईँको सन्दर्भमा वा अन्य कलाकार पत्रकारहरूको सन्दर्भमा र हामीले गरेको कुरा चाहिँ हाम्रो बाटो त कहीँ न कहीँबाट एकचोटि न एकचोटि राज्यको नीति निर्माणको तहमा बसेर कम्तीमा नीति हेर्नुहोस्। एउटा कुरालाई अझै तपाईँले अझै मलाई मजबुत रूपमा बुझिदिनलाई म के अपिल गर्न चाहन्छु भने हामीले जे मुद्दा उठाइरहेका छौँ, म बन्दुक समातेर जङ्गलतिर छिर्न लागेको भए तपाईँले एकछिन यसो नगर साथी भन्ने कुरा चाहिँ तपाईँको एउटा हुनु, किन यो बेलामा सकभर यताबाट बनाऊ, तर म संसद छिर्न खोजिरहेको छु भने यो स्वाभाविक कुरा हो। अब संसदबाट सरकारमा जाने विषय चाहिँ बरु यसलाई ढिलो गर्ने कि नजाने कि अहिले तपाईँले भनेको जस्तो अहिले मन्त्री बन्नलाई हतार नगर्ने कि मैले पनि पछि यसो सोचेँ, जब यो मुद्दा मामिलाको कुरा बाहिर आइसकेपछि मुद्दा सुद्धा टुङ्गिँदै गर्दा फेरि बन्ने ट्राईमा भने मैले त्यसपछि भने अब हुँदैन।
एउटा बेलामा एउटा जे खालको छलफल भयो। अब यो कुरामा धेरै मरिहत्ते गरेर लाग्नु हुँदैन। हाम्रो मुद्दा भनेको मन्त्री बन्ने कि नबन्ने भन्ने विषयमा चाहिँ त्यसको वरिपरि गयो भने मुद्दा कमजोर बन्छ। त्यसले गर्दा यो विषयमा म सचेत छु।
ठिक छ खगेन्द्रजी, अब अहिले के देखिएको छ भने नि, प्राय उद्योग धन्दा कल कारखाना सटर सबै बन्द भएको अवस्था छ।
यो विषयमा
युवाहरू पनि रोजगारी खोज्दै विदेश जानु परेको अवस्था छ, होइन? यहीँ उत्पादन गर्ने, यहीँ व्यवसाय गर्ने, त्यो चाहिँ युवाले गर्न सक्ने हो नि त, होइन? एउटा कुनै उद्योग धन्दा कल कारखाना कसले खोल्न सक्छ भन्दाखेरि युवाले खोल्न सक्छ। त्यो लागेको सटर कसले उगार्न सक्छ भन्दाखेरि युवाले उगार्न सक्छ। सबै कुराहरू बन्द गरेर युवाहरू पनि अहिले कोही अभियन्ता बनेका छन्, कोही पोलिटिक्समा लागेका छन्। तपाईँ जस्तो युवा जो एउटा कुनै उद्योग धन्दा खोल्न सक्नुहुन्थ्यो होला, कुनै रोजगारी गर्न सक्नुहुन्थ्यो होला, होइन, अथवा अभियन्ता बनेर आफ्नो काम गरिरहनु भएको थियो भने अब खुलेको छ त यो देशमा के भन्दाखेरि राजनैतिक दलहरू अहिले 225 भन्दा ज्यादा दलहरू खुलेको छ, फस्टाएको छ। के भन्दाखेरि अभियन्ता र राजनैतिक नेताहरू दलहरू फस्टाएका छन्। त्यही फस्टाएको ठाउँमा अहिले चलेकै एउटा व्यवसाय जस्तो देखिएको राजनीतिमै तपाईँ होमिनुको कारण के हो? तपाईँ जस्तो युवाले त यो देशमा उत्पादनको लागि आवाज उठाउन सक्नुहुन्थ्यो अथवा उत्पादनमूलक कुनै काम गर्न सक्नुहुन्थ्यो, उद्योग धन्दा व्यवसाय गर्न सक्नुहुन्थ्यो, त्यो कोणबाट पनि कहिलेकाहीँ आफूले समीक्षा गर्नुहुन्छ?
हो, अहिले तपाईँले भनेको जस्तो मेरो यो औँला हेर्नु भने यहाँ थिचिएको छ। यो चाहिँ म सानैमा बुवाकै सँगै सुन पसलमा बस्दाखेरि त्यो ली भाँडीले थिचिएको औँला हो। अहिले तपाईँले मलाई उद्योग व्यवसाय वा कुनै व्यापार धन्दा गरेको भए हुन्थ्यो भन्ने सन्दर्भमा म आफैमा पनि एउटा राम्रो कालीगढ हुँ, म आफैमा पनि राम्रो सुनचाँदीका गहना बनाउन सक्ने, म आफैमा पनि कालीगढ हुँ र हाम्रो परम्परागत सिप र हाम्रो पुर्खौली पेसा पनि सुनचाँदी व्यवसाय नै हो। म त्यसमा गर्न सक्छु। हिजो अहिले बजारमा चलाएको एउटा सुन पसल जस्तै म पनि एउटा सुन पसल चलाउन सक्छु। विकास थपलिया जस्तै उतापट्टि अर्को टेबल राखेर अर्को कुर्सी राखेर म पनि कुनै एउटा टकसो चलाएर एउटा राम्रो एउटा पत्रकारिताको उसमा पनि मैले राम्रै नाम कमाएको थिएँ र त्यो कर्म मैले पनि गर्न सकिन्छ एउटा कुरा। तर कसरी बुझ्नुपर्छ विकासजी भने यो सबै कुराको सबै नीतिको माउनीति राजनीति हो भने राजनीति माथि मजबुत भएन भने भित्रको पार्ट मात्रै बलियो बनाउन खोजेर के हुन्छ? सिँगै गाडी नै त्रिशुलीमा खस्यो भने भित्र यति राम्रो एलइडी टिभी थियो, यो चाहिँ नडुबेको भए हुन्थ्यो भन्ने बारेमा मात्रै छलफल गरेर के हुन्छ? सिँगै गाडी नै डुब्ने र सिँगै गाडी नै देशै दुर्घटनामा पर्ने अवस्था रह्यो भने तपाईँ हामी मात्र विकास तपाईँले यसलाई आजको दिनमा गएर अमेरिकामा बस्नलाई कसले रोकेको छ? तर तपाईँ यहाँ किन दुःख गरिरहनु भएको छ? यो बिहानदेखि देखिरहेको छु, साथीभाइहरू राखिरहनु भएको छ, काम गरिरहनु भएको छ, तपाईँ पनि आफ्नो डिलक्स जिन्दगी रिल्याक्ससँग बिताउन सक्नुहुन्छ, तर तपाईँ यहाँ किन मेहनत गरिरहनु भएको छ भने कहीँ न कहीँ कतैबाट मेरो एङ्गलबाट केही गर्न सकिन्छ कि भन्ने कुरालाई तपाईँले जसरी बुझिरहनु भएको छ। अहिलेको सन्दर्भमा आम मानिसको बुझाइ पनि के हो भने समग्र राष्ट्रको एउटा नीतिलाई, एउटा थितिलाई, एउटा विधिलाई एउटा स्थापित गराउने सन्दर्भमा जति नयाँ राजनैतिक दलहरू खुलिएका छन् यसलाई मजबुत ढङ्गबाट बुझ्नुपर्छ, यसलाई स्वाभाविक ढङ्गबाट बुझ्नु
फेरि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने खगेन्द्रजी, सडकमा आउँदाखेरि एकदमै चर्को कुरा गर्ने, पीडितहरूको पक्षमा पनि बोल्ने, ती आफ्नो समुदायको पक्षमा पनि बोल्ने, जब सदनमा पुगिन्छ, सत्तामा पुगिन्छ, ती सबै मुद्दाहरूलाई, ती व्यक्तिहरूलाई बिर्सने जुन प्रवृत्ति छ नि, अहिले नभएको दलितसँग सम्बन्धित सङ्घ सङ्गठन नभएको कुन राजनैतिक दल छ?
बस
संविधानको पाना पल्टाउनु भयो भने दलितसँग सम्बन्धित नीति नियम कहाँनिर चाहिँ कमजोर छ, होइन?
हो नि,
तर त्यसको कार्यान्वयन हुन सकेको छैन। तपाईँ दलमा उपाध्यक्षसम्म बनाइएको छ, दलको नेतृत्वसम्म पुग्न सकेको छैन, तर एउटा सङ्गठन बनाइएको छ, होइन, नेतृत्व दिएको छ, तर उनीहरूले दलितका मुद्दा, दलितका पीडा कहिले पनि बोल्न सकेनन् र महसुस गर्न सकेनन्। तपाईँ पनि सदनमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि त्यो मुद्दाहरू म बिर्सन्न, ती मुद्दाहरूलाई फेरि उचालेर ल्याउँछु, उनीहरूलाई न्याय दिलाउँछु भन्ने त्यो तपाईँसँग चाहिँ त्यो प्रतिबद्धता के छ?
बस हो। अहिले तपाईँले भनेको जस्तो चाहिँ फेरि एउटा यो हामीले अहिले जे अभियान गरिरहेका छौँ यो एउटा मात्रै पोलिटिक्स मात्र होइन, भ्रष्टाचारको विरुद्धमा अभियान चलाइरहेको साथीले खोलेको पार्टी र एउटा जाति हिंसामा परेका पीडितहरूको पक्षमा न्यायको सन्दर्भमा खोलिएको एउटा राजनैतिक दल चाहिँ यो एउटै टोकरीमा राखेर हेरियो भने यो फेरि एउटा खालको अलिकति हामीमाथिको एउटा अन्याय नै हुन्छ भन्ने मेरो बुझाइ छ यसमा। अब यस पूर्वको दलितहरूको क्याम्पेनिङहरूलाई हेर्ने हो भने यसो अलिअलि आवाज उठाउने, अमेरिकाको भिजा लाग्ने बित्तिकै टाप कस्दिहाल्ने, बाँकी मान्छे जिउका तिउ छोडिदिने, यसो अलिअलि मुद्दा उठाउने र एउटा पार्टीले टिकट दिन बित्तिकै टाप कस्दिहाल्ने, फेरि मुद्दा जिउका तिउ छोड्ने। अगाडिका मान्छेले बदमासी गरेको हुनाले फलाना सुनार त अमेरिका पुग्यो, यो सुनार पुग्दैन भन्नेमा प्रमाण के छ? छातीको चिरेर रामले झैँ हनुमानले झैँ रामको फोटो देखाउन सक्छ भन्दाखेरि अब त्यो छाती नै चिरेर देखाउन सक्ने ऊ त छैन, उसले गरेको कर्ममा निर्धारण हुने कुरा। साँच्चीकै भन्दा विकास आजको समयमा यत्रो सामान्य ओडाको चुनावमा त यति धेरै चलखेल हुन्छ भने, यति धेरै लेनदेन हुन्छ भने, यत्रो एउटा क्याम्पेनिङ गरिरहेको खगेन्द्र सुनारलाई साँच्चै कसैले अफर गरेको छैन होला त? साँच्चीकै आफ्नो मात्रै एङ्गलबाट हेर्ने हो भने जे लेभलबाट हामीले क्याम्पेनिङ गरिरहेका छौँ, साँच्चै मलाई कसैले देशी विदेशी यताको त्यताको कुनै शक्तिले अफर गरेको छैन होला ताकि त हाम्रो क्याम्पेनिङमा हाम्रो मिसनबाट काम गर्न भन्ने कुरा त डेफिनेटली तपाईँ यति चलेर म तपाईँको कतिवटा विज्ञापन देखिरहेको छु, होइन? विज्ञापनको अफर त तपाईँलाई पनि भइ नै भएछ, त्यस्तै कुनै विज्ञापनको अफर त हामीलाई पनि होला, ताकि जसले चाहिँ यो उसमा होस् भन्ने कुरामा। त्यसैले म स्पष्ट छु यसमा। अहिले नेपालमा दलितका 7000 भन्दा बढी सङ्घ संस्था रहेछन्। लगभग अहिले दर्ता भएका सबै राजनैतिक दलका आफ्ना आफ्ना दलित विङ्सहरू छन्, आफ्नो आफ्नो दलितका उसबाट चाहिँ कामहरू गरिरहेका छन्। तर अहिलेसम्मको सबै निराशाको उसमा के हो भने मभन्दा राम्रो जुङ्गा पालेका, मभन्दा पढे लेखेका विद्वान बुद्धिजीवी, मभन्दा बडो मिठास बोल्ने मान्छेहरू पनि दलित समुदायका छन्, तर आन्दोलन किन उठ्न सकेन? मैले पनि त्यहाँ यसो हेरेँ, त्यहाँबाट मैले पनि हेरेँ के कारणले यसो हुन पुगेको भन्ने सन्दर्भ। त्यसैले गर्दाखेरि मैले राम्रो गर्नु पर्दैन, पुरानो मान्छेले गरेको गलत काम मैले नदोहोऱ्याइदिएँ यो कुरा उठ्छ भन्ने कुरा म स्पष्ट छु। मैले कति राम्रो, म अहिले यसो गर्छु त्यसो गर्छु, म दलितको लागि, दलित भने म आफै मेरो बा हो, मेरो आमा हो, मेरो भाइ बहिनी हो, मेरो छोराछोरीको लागि गरिदिनु पर्नेछ। जग्गा छैन, जमिन छैन, घाँसपात छैन, शिक्षा छैन, स्वास्थ्य छैन, जाति विभेद छ, हिंसा छ, दमन छ, बलात्कार छ, कुनै न्याय छैन। मैले दलितलाई खै भनेर हातखुट्टामा नेल लगाएर 45 डेज अन the रोडमा जसरी उभिएँ, मैले जे उ गरेँ, त्यसको पछाडि एउटै मात्र मेरो डिमान्ड यति मात्रै थियो कि दलितहरूसँग जे प्रतिबद्धता गरिएको थियो र दलितले जुन जिन्दगी बाँचेको छ, जस्तो लेखेको देऊ समाजमा देखेको देऊ भन्ने मात्रै थियो मेरो कुरो। तपाईँले अहिले भनेको जस्तो संविधानमा लेखिएको छ, दिनुपर्छ भनिएको छ, गर्नुपर्छ भनिएको छ। नेपाल पक्ष राष्ट्र भएर गरेका सन्धि सम्झौताहरू वा गरेका हस्ताक्षरहरूमा पनि कुनै खालको जात वर्ग क्षेत्र धर्म लिङ्गको आधारमा कुनै पनि खालको हिंसालाई हामी प्रमोट गर्दैनौँ भन्ने कुरामा सबै कुरामा हामी उसमा छौँ। त्यसैले गर्दाखेरि स्पष्ट भन्नुपर्ने कुरा म आफै दलित हो, कोही फेरि मैले अरूको लागि गरे हुनाले तैँले पनि अरूको जस्तै मुद्दा उठाएर भागिस् भने के गर्ने भन्ने कुरामा म अहिले पनि एकचोटि मिल्छ भने म तपाईँलाई रिक्वेस्ट गर्छु, मेरो अफिस पनि एकचोटि भिजिट गरिदिनु होला। महादेवले सत्यदेवीको लास बोकेर संसार डुलेको, जसरी महादेव बौलाएर संसार कुदेका थिए त्यो प्रेममा सत्यदेवीको भन्ने जे छ, म पनि अहिले संसारभरि आजसम्म हत्या गरेर मारेर फालेका ती भाइ बहिनीका लासलाई यसरी नै यो टाउकोमा हालेर काँधमा बोकेर अहिले पनि मेरो अफिसभरि हेर्नुभयो भने मेरो वरिपरि ती भाइ बहिनीका मरेका फोटो मात्रै झुन्डाएर बसेको छु, ताकि तिनले मलाई जति बेला पनि हेरिरहेका छन्। त्यसैले गर्दाखेरि म यो कुराबाट च्युत नहुनु भन्नको लागि म जहाँ जहाँ बसेको छु तिनको फोटो राखेर बसेको छु, जहाँ जहाँ हिँडेको छु एउटा जोगीको माला, ताकि मलाई यो लोभ, यो भय, यो खालको ऊ चाहिँ मेरो मनमा नजागोस् भनेर चाहन्छु। त्यसैले गर्दाखेरि आजै के गर्छस् भन्दाखेरि सगरमाथा कता पर्छ भन्दा यहाँबाट इसारा गर्न सकिन्छ, तर हेरेर देखाएर अनि मात्रै जान्छु भन्यो भने त्यो सकिँदैन। त्यसैले गर्दा म इसारा गर्न सक्छु कि मेरो बाटो सही हुनेछ, तर पुगिसकेपछि थाहा हुने कुरा। त्यसैले मैले अहिले पनि स्पष्ट गर्नुपर्ने एउटै कुरा के हो भने म 6 वर्षदेखि, म नसुतेको 6 वर्ष भयो होइन, म 6 वर्षदेखि देख कर्म गरिरहेको छु। त्यो कुरा HD क्वालिटीमा, 4K क्वालिटीमा संसारले स्पष्ट हेरेको छ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ यसमा। यो बिचमा घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको पिटाइ कति खाइयो, के के गरियो, अब त्यो त त्यो सामान्य उसमा छैन, यतिकै यहाँ भइएन यो कुरालाई। त्यसैले आम जनताले बुझेको छ
तपाईँको बुझाइमा चाहिँ दलित भनेको के हो?
होइन। तपाईँले अहिले यसमा सामान्यतया यसका परिभाषाहरू, यसका शब्दकोशका परिभाषाहरू हेरियो भने त एउटा ढङ्गको भन्लान्, फेरि परिभाषा पनि त कसले लेख्यो भन्ने पर्ला। फेरि त्यतातर्फ कुरा गर्दाखेरि सामान्य बुझाइमा कस्तो खालको परिभाषा क्रिएट गरियो भने मलाई थाहा छ विकासजी, आजको जिउँदो अझै बोलीचालीको भाषाभन्दा बाहुन क्षेत्रीले यो जाति बनाएको होइन, मलाई स्पष्ट थाहा छ। आजको संसारमा जति पनि जिउँदो मानिसहरू, जति पनि गैर दलित छन्, तिनले यो जात बनाएको होइन, होइन, यो जति पनि मानिसहरू जिउँदो छन् तिनीहरूले बनाएको होइन। तर मलाई चिन्ता यति मात्रै के हो भने राणाले बनाएको सबै गलत व्यवस्था चाहिँ हामीले घोप्ट्यामा आगो लगायौँ, फाल्यौँ, उथल पुथल पारेर फाल्यौँ होइन। तर सबैभन्दा गलत अपराधको रूपमा रहेको यो कुरालाई चाहिँ अहिलेको पढे लेखेका विद्वान बुद्धिजीवी भनेका साथीहरूले किन इनाम लाएर टल्काएर राखेको छन्, त्यो मात्रै मलाई चिन्ताको विषय हो। एउटा खालको उसमा दलित भनेको के हो भन्ने सन्दर्भमा चाहिँ दबिएका मान्छेलाई दलित भनियो भन्ने कुरा एउटा कुनै परीक्षाको जस्तो बन्ला, तर कस्तो खालको प्र्याक्टिस गरियो भने आफूलाई सभ्य देखाउनलाई अरूलाई असभ्य बनाएर राखियो, आफूलाई अग्लो देखाउनलाई अरूलाई खाल्टामा राखियो, आफूलाई विद्वान देखाउनलाई अरूलाई चाहिँ अनपढ बनाएर राखियो, आफूलाई राजा बनाउनलाई अरूलाई रैती बनाएर राखियो, भनेको आफू स्वर्ग जानलाई अरूलाई नर्कमा झेर राखियो। ती मानिसहरू दबिएका मानिसहरू ती दलित हुन्। यी आफैमा क्षमता नभएर पछाडि परेका हुन् त होइन। राजा कसरी राजा भयो त? कुनै लिगलिगे दौडेर पनि राजा, बरु त्यो लिगलिगे दौडसम्मको त एउटा मापदण्ड थियो, त्यो जो पहिला पुग्छ त्यो राजा हुन्छ भन्ने कुरा। नेपालमा राजा कसरी बन्यो, कसरी आयो त्यो राजा भन्दाखेरि एउटा निश्चित मान्छेले राखे, त राजा भइस्, त सेनापति भइस्, त यो पति भइस्, नमानेको मान्छेलाई बोल्यो भने जिब्रो काट्नु, हेऱ्यो भने आँखा निकाल्नु, सुँग्यो भने नाक काट्नु, सिधा गऱ्यो भने गर्दन काट्नु, सुन्यो भने कानमा तेल पिगालेर हाल्नु, यो जे खालको बाध्यकारी ढङ्गबाट जसरी मान्छेलाई चाहिँ यहाँ गरेर च्यापेर जो पछाडि पारियो तिनै मानिसहरूको यो विकसित रूप हो यो। हेर्नुहोस्, आजै पनि फेरि यो जातीय विभेदलाई गर्न सकिएन
के आजको मोडर्न सोसाइटीमा पनि दलित भन्ने एक्जिस्ट गर्छ चाहिँ?
हो। तपाईँले अहिले भनेको जस्तो अझै यसमा यसलाई हामी प्रश्नको लागि त स्वाभाविक प्रश्न हो, तर नबुझेको जस्तो हामीले गर्न नहुने विषय चाहिँ के हो भने नवराजको हत्या पृथ्वीनारायण शाहको पालामा भएको हो, जङ्गबहादुरको पालामा एकादेशको कहानी त होइन। तपाईँ पत्रकार भइसकेपछि, हामीले समाज बुझेपछि, हामीले यो गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, संसारको उत्कृष्ट हाइब्रिड जातको व्यवस्था लोकतन्त्र गणतन्त्रको अभ्यास गरिरहेको समाजमा माओवादीको जनयुद्ध जहाँबाट सुरु भएको थियो त्यो गाउँमा अहिले पनि दलितलाई मारिन्छ। 6 जना, एकजना होइन, दुईजना होइन, एक कोठामा हामी अहिले पनि हामी एक कोठामा छौँ, यति मान्छेहरूलाई एकै ठाउँमा यो 6 जना मान्छे एक कोठामा यति मानिसहरूको लासको बिस्कुन लगाइएको थियो। त्यसको पछाडिको कारण के हो?
फेरि सिङ्गो गाउँ उर्लिएर कुर्लिएर आएर यसरी मारिएको थियो दर्दनाक ढङ्गबाट भने। अनि यो कुरालाई चाहिँ एउटाले बचाइरहने अर्कोले चाहिँ के अरे बोलिरहने विषय हो र यो दलितको मुद्दा मात्र संसारमा यस्तो मुद्दा हो जसको बारेमा दोहोरो छलफल हुँदैन। दलितलाई जाति विभेद गर्ने कि नगर्ने भन्ने पनि दोहोरो छलफल हो। दलितलाई हिंसा गर्ने कि नगर्ने, दलितलाई बलात्कार गर्ने कि नगर्ने, दलितलाई जग्गा जमिन दिने कि नदिने भन्ने कुरामा त्यसले हेर्नुहोस्, यसलाई आजको मितिमा त झन् यति यति चाहिँ यो मडारिएर बसेको छ। मलाई हिजो एउटा साथीले युएसबाट फोन गरेर यहाँ त यार यी मान्छेहरू जहाँ जहाँ पुगे यहीँ आएर पनि हामीलाई कोठा दिन्नन् यार, होइन अमेरिकामा पनि कोठा दिन्नन् भने अब के भन्ने, त्यो जहाँ जहाँ पुग्यो उहीँ पछि पछि आफूलाई पनि सँगसँगै पहिला पहिला मान्छेहरू जोगीले कमण्डल बोकेर हिँडेको जस्तो यहाँका अब यो समाज अमेरिका पुगेर पनि जातीय विभेद गरिरहेछ।
अमेरिकामा पनि
अझ म तपाईँलाई आजको मितिमा म एउटा तपाईँलाई उसमा भनिदिउँ, मलाई एउटा मान्छेले चाहिँ तत्कालीन अवस्थामा शेरबहादुर देउवाको प्रेस सल्लाहकार एकजना परियार समाजको हुनुहुन्थ्यो, एकजना दाई परियार हुनुहुन्थ्यो। अनि उहाँलाई किन राखेको अरे त्यो परियारलाई चाहिँ प्रेस सल्लाहकार भने किन राखेको भन्दा दमाई अगाडि लाग्यो भनेर राख्यो भने सायद शुभ हुन्छ भनेर राख्सिया हो उहाँले भने। अब यस्तो बुझाइ छ अहिलेको प्रधानमन्त्रीको बुझाइ बसेको मान्छेहरूको, होइन? यो फलानु जातलाई अगाडि उसको सायद शुभ हुनलाई उसले जिन्दगीभर अशुभ भएर बाँच्नुपर्ने। फलानु त्यही उसको चाहिँ भाउजूले चाहिँ एक दिन सिरक बाँड्नु भएछ, त्यो वैशाखको महिनामा गर्मीमा यसो दलित समुदायमा सिरक बाँडेको मैले देखेँ, होइन? अनि किन भाउजूले यस्तो गर्मीमा सिरक बाँडिएको हो त भनेर मैले यसो सोधेँ।
आरजु राणा देउवाले।
अब एउटा भाउजूले अब यो ऊ भन्दा फेरि म अलि सबै हुन खोज्छु, तपाईँहरू तानिदिनुहुन्छ फेरि त्यतातिर भन्ने भयो, अब भाइ तेरो मण्डला भाइ त म भनिदिइहाल्थेँ, होइन? अनि त्यसपछि किन भन्दा आज भाउजूको सोमबारे व्रत थियो, गरिब दुखीहरूलाई दान गर्यो भने प्रायः भाउजूले सोमबार दान गर्छिन्छ, सोमबारको व्रत, होइन? आफू स्वर्गमा जानलाई गर्मी, त्यो वैशाखको महिनाको गर्मीमा कैलालीमा पनि सिरक ओढाएर राख्ने दलितलाई अहिले पनि आफू स्वर्गमा जानलाई अरूलाई नर्कमा राख्ने, आफू धर्मात्मी देख्ने अरूलाई पापी बनाएर राख्ने, आफू सबै देख्नलाई अर्कालाई गरिबै बनाएर राख्ने पनि
तपाईँ आफैले पनि कहिले अनुभूति गर्नु भएको छ, भोग्नु भएको छ त्यो पीडा, दलित हुँदाको पीडा?
किन नभेट्नु? यसमा त किन नभेट्नु? यसमा त म भले मलाई अलि पर्सनल्ली मलाई कसले जाति विभेद गर्दैन, त्यसको पछाडि दुईवटा कारण छ। मेरो आफैमा पनि विभेद गर्ने खालको बानी बेहोरा छैन मसँग। म जहाँ डक्ची माछा मासु चुरोट बिडी थुक्ने पुग्ने सुक्ने म हिजो पनि खाइनँ, आज पनि म खाँदिनँ त्यो बाटो। म मासु खाने मान्छेले सकभर बाहिर अरूले छको खान नपरे हुन्थ्यो भन्नेमा छु। म कर्मको हिसाबले म पनि ब्राह्मण हो, त्योभित्र पनि अझै कर्मको हिसाबले हेर्ने हो भन्दा समाजको जे छलफल गरिरहेको थियो त्यताबाट हेर्ने हो भने त मासु खाने मान्छेलाई कसरी बाउनु भन्ने म यही कुरा अलमल पर्छु। मासु खान्छ भने त्यो मासु खाने त अझै यताबाट भन्यो भने मासु खानेलाई त म मान्छे मान्दिनँ फेरि, अझै यताबाट भन्दा अझै बढी अराजक सुन्ने होला। जो मान्छेलाई मासु खाने कि नखाने भन्ने थाहा छैन, होइन? मासु पनि खान हुन्छ कि हुन्न भनेर कोही मान्छे सोध्दैछ फलानु क्रान्तिकारी भनेर चाहिँ यहाँ नगरेर यहाँ सुर्ती खान हुन्छ कि हुन्न भनेर नथाहा पाउने मान्छेलाई कसरी नेता बन्न सकिन्छ? जसलाई थाहा छैन रक्सी खान हुन्छ कि हुँदैन भन्ने बारेमा पनि थाहा नपाएको मान्छेलाई यो सन्दर्भमा। त्यसैले गर्दाखेरि जाति विभेदको सन्दर्भमा यो मेरो बुझाइ छ यसमा, तर फेरि म त्यति धेरै म पछाडि त्यति घृणित भएर पनि बस्ने मान्छे होइन। फेरि मैले 13 वर्षको उमेरमा एउटा एमालेको नेताले हाम्रो गाउँमा भाषण गरेर सुने, त्यो दलित बस्तीमा के दिने भन्दा एउटा भैँसी फालिदिए हुन्छ, भैँसी फालिदिए हुन्छ, एउटा दुई चारवटा मासु र रक्सी फालिदिए हुन्छ भने मैले त्यो दिन यो दिन मुखा मासु हालिनँ, मैले तेरो मासु त यहाँ भनेर छोडिदिएँ। मैले अहिले पनि मेरो समुदायलाई भन्नुपर्ने एउटै कुरा के हो भने गलत र कुलत बाटोबाट बाहिर नआउने हो भने मैले त्यो पनि देखेको छु। मैले कहिलेकाहीँ फेरि यसो यो भन्दै गर्दा जहिले पनि गैर दलितलाई नराम्रो भन्नुपर्छ भन्ने छैन। मेरै घरभन्दा उतापट्टि एउटा बाहुनको घर छ, जैसी बाहुनको घर छ, तिनीहरूको घरमा कहिले पनि राति 8 बजे सिटी लागेको मैले सुनेको छैन, कहिले पनि उनीहरूले 4 थरी पकाएर खाएको मैले सुनेको छैन। त्यही एउटा भैँसी दोहेर 2 कुरुवा दुध बेचेर चाहिँ छोरालाई बजारमा एचए पढाएर उनीहरू डाक्टर बनाएर फर्काएर लिएर गएर गाउँमा राखे। हामी त्यही सिँगै भैँसी लगेर दसैँ आउनुभन्दा 15 दिन पहिलेबाट काटेर खान लाग्यौँ हामी। भनेपछि मैले कहिले काहीँ सोच्छु बाहुन साथीले हिँडेको बाटो पनि हामी हिँड्नुपर्छ। सत्य कुरालाई कम्तीमा हामीले फलो गर्नुपर्छ। ध्यान, योग, साधना, तीर्थ, व्रत, धर्म, कर्म त एटलिस्ट कम्तीमा सत्य जिन्दगी बिताउने कुरामा फेरि जहिले पनि दलितै भनिरहने। त्यही भएर मलाई गैर दलितले मात्र होइन, मलाई दलितले पनि रुचाउनन् विकासजी। मलाई कतिपय यो दलितका तपाईँले जो जो भन्नुभयो नि पार्टीमा लागेका, राजनीतिमा लागेका, सङ्घ संस्था खोलेकाले मलाई पटक्कै रुचाउनन्, यो किन जन्मे होला भन्छन् मलाई। त्यो दलित गैर दलित मात्र होइन, कतिपय गैर दलितका साथीहरू पनि मलाई सपोर्ट गर्नुहुन्छ। मैले किनभने गलत कुरा हिजो अस्ति मैले एउटा कुरा विषय बोलेँ, दलित कोटा खारेज गरौँ भनेर बोलेको विषयले सबैलाई चाहिँ दलितका जो वेटिङ संसदमा बसेका छन्, अब फागुन 21 मा म पनि हुन्छु भन्ने जो परेको छ उनीहरूलाई चाहिँ यसलाई कोटा फालौँ भन्ने भनेर होइन, यसलाई एकातर्फ यता सकाइदिउँ है।
तपाईँले चाहिँ किन भन्नुभएको थियो यो दलितको कोटा खारेज गरौँ भनेर?
त्यसैले गर्दाखेरि म मेरो समुदायलाई पनि सुध्रिन अपिल गर्छु। एक चोक्टा मासु र एक ग्लास रक्सीमा बिक्री हुने कुराबाट दलित बाहिर आउनुपर्छ। जे ब्लेम हामी माथि लागेको छ, जे कुराले हामी पछाडि परेका छौँ र जे आरोप हाम्रो टाउकोमाथि लागेको छ नि त्यो आरोपबाट मुक्त हुनुको विकल्प छैन। त्यसैले गर्दाखेरि बरु अरू कुरामा बरु छलफल पछाडि गरौँला, तर दलितले रक्सी र मासु छुनुहुन्न भन्ने कुरा चाहिँ म स्पष्ट छु। एउटा कुरा एउटा उसमा सकियो, एउटा उसको सन्दर्भमा चाहिँ होइन।
अब तपाईँले जसमा दलितको कोटाको विषयमा छलफल गर्नुभयो, समानुपातिक समावेशी भनेको के हो भने समान अनुपातमा रहेका मानिसलाई समावेशी ढङ्गबाट समान ढङ्गबाट उपस्थिति जनाउन सबैले पाउनुपर्छ भन्ने हो। भनेको जसको जत्रो पेट छ त्यसले त्यति खान पाउनुपर्छ, जसको जति बाहुल्यता छ त्यसको त्यति नै उपस्थिति हुनुपर्छ भनेर बडो मिठो कुरा हो, यो बडो राम्रो कुरा हो। तर समानुपातिक समावेशीको नाममा 64 पछाडि त तपाईँ हामी रेगुलर रूपमा संसदकै रिपोर्टिङहरू गरिरहेका छौँ, हेरिरहेका छौँ, नेपालको संसदीय अभ्यासहरूलाई पनि नजिकबाट हेरिरहेका छौँ। कस्ता मानिसहरू समानुपातिको नाममा आए त, कस्ता मानिसहरूले समानुपातिक कोटा खाए त, कस्ता मानिसहरूले चाहिँ त्यो समानुपातिको नाममा चाहिँ कतिसम्मको बदमासी गरे भन्ने कुरा हामी स्पष्ट रूपमा छौँ। त्यसैले गर्दाखेरि कि समाजमा जात नराखौँ, कि जातकै आधारमा जातै देखाएर जातै जनाएर जातै भजाएर सभापति सेनापति राष्ट्रपति हुँदै पशुपतिसम्म एउटै जातको मान्छे पुजारी बन्नुपर्ने, एउटै जातको मान्छे फलानु जातको मान्छे मात्रै सेनापति बन्नुपर्ने, फलानु जातको मान्छेले मात्रै पार्टीको नेतृत्व गर्नुपर्ने भन्ने खालको जे खालको संरचना बनेको छ। हेर्नुहोस् कि जात नराखौँ कि जातको बारेमा गहिरो छलफल गरौँ। राष्ट्रिय यो जातको आधारमा तपाईँको आयोगहरू राख्नेदेखि जातको आधारमा सांसद बनाउनेदेखि मन्त्री बनाउनेदेखि राष्ट्रिय गानसम्म पनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फेरि मेची महाकाली भनेर गीत चाहिँ गाउने, तर सयौँ थुङ्गामा एउटाको मात्रै जुङ्गा झलझली रात दिन मात्रै देखिन थाल्यो भने त्यसले त्यो मालाले पूर्णता पाउँछ कि पाउँदैन, त्यो राष्ट्रिय गानले पूर्णता पाउँछ कि पाउँदैन। त्यसैले गर्दाखेरि मेरो स्पष्ट यसमा बुझाइ के छ भने अपमानमा परेका उत्पीडनमा परेका राज्यको मूलधारभन्दा पछाडि परेका मान्छेलाई राज्यको राजमार्गमा ल्याएर देशलाई सही दिशानिर्देश गर्ने कुरा कोटा प्रणाली ठिक छ, तर सधैँभरि कोटै मात्र ताकेर बस्ने कुराले मात्रै पनि मान्छेले न्याय गर्दैन पनि। त्यसैले गर्दा कम्तीमा यो बेलामा चाहिँ दलितले चाहिँ मलाई अस्ति एउटाले त्यो बोल्ने सन्दर्भमा के भन्यो भने एउटा साथीले तपाईँ दलित भनिरहने, दलितकै कोटा खाइरहने, दलितकै भत्ता खाइरहने, तपाईँसँग दम छ त प्रत्यक्ष चुनाव लडेर आउने भने चाहिँ मैले त्यहीबाट भन्ने कुरा आज पनि भन्ने कुरा, म कुनै पनि दिन समानुपातिक सांसद बन्दिनँ, म कुनै पनि दिन म कसैको कोटा पर्केर आउँदिनँ, म कुनै पनि दिन म त्यो वेटिङमा चाहिँ म त्यो उसमा बस्दिनँ। दलित पनि आफ्नो लागि सक्षम छ भन्ने कुराको परीक्षा दिन तयार हुनुपर्छ। दलितले पनि त्यो आँट गर्नुपर्छ। मैले आज पार्टी किन खोलेँ, मैले आज पार्टी किन बनाएँ, दलितले 500 जनाको हस्ताक्षर ल्याउन सक्छ कि सक्दैन भन्ने पऱ्यो त्यो निर्वाचन आयोगले। 500 जना मान्छेले गएर, 500 जना मान्छेले गएर फलानुले खोल्दै गरेको पार्टीमा मेरो ऐक्यबद्धता छ भन्छ कि भन्दैन भन्दै गर्दा अहिलेको निर्वाचन आयोगको रेकर्ड हेर्दा हेर्दा 35,000 मान्छेले हामीलाई नागरिकता पठाएको थियो, जहाँ मेरो पनि त्यसलाई समर्थन छ। जस हामीले 2-4 दिनमा मागेको कुरा चाहिँ 35,000 भोट त एउटा सांसदको भोट त हामीले अस्ति नै ल्याइसकेका छौँ कि जति बेला पार्टी हामीले दर्ता गरेका छौँ। त्यसैले गर्दाखेरि दलितले पनि आफ्नो एउटा प्रस्तुति देखाउने, तपाईँलाई एउटा ठाउँ कसैले एकछिनलाई दिएको छ भने अब त्यसको भरपुर चाहिँ त्यसको फाइदा लिन चाहिँ लाग्नुपर्छ र त्यसको भनेको उपयोग गर्नुपर्छ भन्ने सन्दर्भ। त्यसैले म कोटाको पक्षमा छु, तर कहिलेसम्म छु भने जहिलेसम्म यो समाज चाहिँ सक्षम हुँदैन। यहाँ दलितभन्दा गैर दलित पनि त अपमानमा छैन। हामी त दैलेखका बजारका सुनारहरू, हामीलाई विभेद छैन, हामीलाई अभाव छैन, हामीलाई केही कुरा दबाब छैन। मलाई आजसम्म कसैले जाति विभेद गर्दैन, मैले त्यो हो, तर मेरै गाउँमा भएका बाहुन क्षेत्रको हालत के छ, त्यो कर्णालीमा बसेका बाहुन क्षेत्रको हालत के छ? दसैँमा टिका लाउने अक्षता बनाउने चामल नभएका बाहुन क्षेत्र पनि गोबर सोरेर गोबरमा डुबेर बसेका छन्, अनि तिनका बारेमा पनि हामीले बोल्नु पर्दैन भने हामी एउटा विषय उठाएर एउटा मुद्दाको लिएर आयौँ एउटा कुरा। त्यसैले गर्दाखेरि पनि विपन्नमा, अन्यायमा, अत्याचारमा बसेका गैर दलित कर्णालीका त गैर दलित त्यहाँका बाहुन क्षेत्री ठकुरी पनि दलितभन्दा तल्लो जिन्दगी बिताइरहेका छन्। अनि तिनलाई त्यो नजरबाट म समाजको नेतृत्व गर्छु भनेर हिँड्ने, तर आफ्नो मात्रै डम्फु बजाउने कुराले समाजलाई न्याय गर्छ त फेरि। त्यसैले गर्दा मैले भन्न खोजेको स्पष्ट कुरा के हो भने कोटा दिउँ, एउटा बेलासम्म दिउँ, तर कङ्ग्रेसभित्रका दलितहरू चाहिँ फलानुलाई कति बेला हटाएर खाउँला भनेर मात्रै बस्ने कुराले ठिक हुन्छ त? एमाले भित्रका दलितहरू यो कति बेला जाला र मेरो पाला आउला भनेर चाहिँ छोराछोरीलाई अमेरिकामा राख्ने, दलितका नाममा सङ्घ संस्था चलाउने र अब यो भन्दै गर्दा मलाई धेरैले गाली गर्नु, त्यो गाली गर्छन् भन्दैमा फेरि म अलि त्यो यो कुरा चाहिँ यसो हो भनेर फेरि जता जता जो जो मान्छेले सही भन्छ त्यता त्यता ढल्किने भए त फेरि के नेता बन्ने हो त? डाक्टरले बिरामीलाई सोधेर औषधि दिने होइन, रोग हेर्ने हो, त्यो मिठो छ कि अमिलो छ कि पिरो छ भनेर उसको फ्लेभर टेस्ट गरेर दिने विषय होइन, आफ्नो उपचार सुरु गरिहाल्नुपर्छ। त्यसैले गर्दा मेरो भन्ने कुरा स्पष्ट बुझाइ के छ भने आजको दिनमा पनि दलितलाई कोटा दिनुपर्छ, जनजातिलाई कोटा दिनुपर्छ, महिलालाई कोटा दिनुपर्छ, उपेक्षामा उत्पीडन बढेका सबैलाई कोटा दिनुपर्छ। तर कस्तालाई कोटा दिनुपर्छ भने छोराछोरी अमेरिका लगेर राख्ने, आफू सुटकेस रेडी गरेर बस्ने, पार्टीभित्र वेटिङमा बसेर दाइ भाउजूलाई बालाई मात्र वरिपरि घेरेर अरूलाई पनि आउन नदिने र आफूले पनि केही गर्न नदिने खालका दलितहरूबाट चाहिँ यो आन्दोलनलाई मुक्त गर्नुपर्छ। यो कुरा म स्पष्ट छु। मलाई यो भन्दै गर्दा मलाई दलितका सङ्घ संस्थाले रुचाउँदैन, मलाई कुनै आपत्ति छैन। मलाई दुईटा मान्छेले मेरो कुरा रुचाइदियो हुन्छ। एउटा जसलाई बलात्कार गरिएको छ, जसलाई मारिएको छ, ती नवराजहरूका र अङ्गिरापासीहरूका आत्माले शान्ति पाए हुन्छ। अर्को नवराजका आमाहरू हाँसेको दिन मेरो आन्दोलनले सफलता पाए, अरू हाँस्छन् रिसाउँछन् भन्ने कुरा त्यो एउटा कुरा हो। त्यसैले गर्दाखेरि दलितको नाममा दलितै देखाएर, दलितै भजाएर, दलित मात्रै जनाएर बस्ने कुराले र गैर दलितलाई जहिले पनि धारेहात लगाइरहने कुराले यो समाजलाई सही दिशा निर्देश गर्दैन।
ओके, अब तपाईँले निर्वाचन आयोगमा आफ्नै दल हाम्रो पार्टी नेपाल दर्ता गर्दै गर्दाखेरि तपाईँको सहकार्य चाहिँ उज्यालो पार्टीसँग हुँदैछ, अर्थात् कुलमान घिसिङको समर्थन रहेको दलसँग हुँदैछ। तपाईँले निर्वाचन चिन्ह पनि उज्यालो चिन्ह राख्नु भएको छ होइन?
हो, उज्यालो।
किन तपाईँ आफै एक्लै निर्वाचनमा जान डराउनु भएको हो कि अथवा एकीकरण सहकार्य हुँदैछ कि, कारण के हो?
एउटा कुरा के बुझ्नुपर्छ भने हामीले बहुदलीय व्यवस्था भनेको थियो, बहु भनेको थियो दुई या दुईभन्दा बढी मानिसहरूले त्यो टिम बसेर काम गर्न सक्ने कुरालाई कानुनी रूपमा पनि निर्वाचन कानुनले पनि यसलाई दिएको छुटहरू हामीले प्रयोग गर्ने हो र त्यो अनुसार हामी जाने एउटा कुरा हो। यो बेलामा म आफूले मात्रै लड्ने सन्दर्भमा तपाईँले अघि भनेको जस्तो म एउटा ठिक्कको एकचोटि आलोपालो सरकारमा उस्तै प्रधानमन्त्री बन्न सक्ने मत लिएर आउने कुरा मसँग स्पष्ट त्यो ल्याएको छ। यत्तिकै पार्टी खोलेको होइन, यत्तिकै यो अभियान बनेको होइन। मैले अघि पनि भने 500 जना मान्छेले समर्थन जनाउन नपाएर 50वटा दलले आवेदन दिएका थिए, 100 जना 150 जना पनि पुर्याउन नसकेर फर्केर त्यत्तिकै वेटिङमा बसेको पनि मैले अहिले पनि देखेका छौँ त्यहाँभित्र। त्यसले गर्दाखेरि हामी एक्लै लड्ने सन्दर्भमा त हिजो माइतीघर मण्डलामा म एक्लै थिएर त लडेका थियौँ भने आज त यतिका टिम बन्दै गर्दा लड्ने कुरालाई कुनै आपत्ति छैन। जनता भोट हाल्न तयार छन्, उत्पीडनमा त्यो उपेक्षामा बसेका मानिसहरू र आम गैरदलित पनि साथीहरू सबै यो देशले साथ दिन, कोही न कोही मान्छेलाई एकचोटि साथ दिनुपर्छ भन्ने कुरामा संसारको बुझाइ एकमुष्ट एउटा बुझाइ छ। तर यो बेलामा के हो भने मैले 20-40 जना लिएर आउने, आफ्नो डब्बु बजाउने, अर्कोले 10-15 जना लिएर आउने, फेरि आफ्नो डब्बु बजाउने, फेरि यसले देशलाई अस्थिरतातर्फ धकल्छ। यो बेलामा त अझै हामीले कुलमान घिसिङलाई मात्र होइन, हामीले सबैलाई के कुरो आफूले मैले जेलमै गएर रवि लामिछानेलाई पनि भनेको छु, चाहे अन्य शक्तिहरू मधेसमा पहाडका, पूर्वमा हर्का चामाङहरू, पश्चिममा थारूहरू, मधेसीहरू, दलित जनजाति सबैलाई हामीले अपिल गरेको कुरा के हो भने खसारे सबैलाई चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने यो बेला देश सङ्कटमा परेको छ, देशलाई सङ्कटबाट बचाउनलाई जसलाई जनताले गलत हो भनेर हिजो धुलो माटो चटाएर लखटेका छन् तिनको फेरि पुनरागमन, उनीहरू फेरि नुहाएर धोएर फेरि नयाँ कोट लाएर संसदमा उभिने दिन चाहिँ ल्याउन हुँदैन भन्ने सन्दर्भमा चाहिँ हातेमालो गर्नुपर्छ। र अहिलेको सन्दर्भमा कुलमान घिसिङभन्दा उत्कृष्ट पात्र वा यो बेलाको लागि चाहिँ सबैभन्दा मजबुत पात्र कुलमान घिसिङ नै हो भन्ने कुरा मेरो मात्र होइन, आम मानिसहरूको बुझाइ छ। र हो मैले भने हो
तपाईँले रवि लामिछानेलाई पनि भेट्नुभयो, जेलमै गएर भेट्नुभयो, के सन्दर्भ थियो, के कुराकानी भयो?
होइन नि, यो कुरा अब एउटा कुरा स्वाभाविक रूपमा हामी राजनीति गर्ने मानिसहरू एउटा उसमा आइसकेपछि मैले त बार बार चाहिँ रवि लामिछानेमाथि जे खालको उत्पीडन, जे खालको उनीमाथि जे खालको कर्म गर्यो राज्यले, यो कुरा स्वाभाविक कुरा थिएन। यो कुराले मैले यति भनेको छु, त्यही पानीले चाहिँ रवि लामिछानेलाई डुबाउने, काङ्ग्रेस एमालेलाई नडुबाउने, त्यही आगोले रवि लामिछानेलाई पोल्ने, काङ्ग्रेस एमाले नपोल्ने हो भने यो आगोमा चाहिँ कहीँ कतै नियत, यो आगोको नियतमा कहीँ कतै खोट छ भन्ने कुरामा म हिजो पनि स्पष्ट थिएँ, आज पनि छु म यो कुरामा। म त यतिसम्म अघि के मात्रै हो भने मलाई भित्र राखेर रवि लामिछानेलाई छोड्न मिल्छ भने छोडिदिनुहोस्, म जान्छु फेरि आजको मितिमा। मैले यो मात्रै भन्न खोजेको कुरा के हो भने म कुन पार्टीमा छु, कुन उसमा छु, के मुद्दा उठाएको छु भन्ने कुरा मात्र हो।
यो प्रेम हो कि आवेग हो?
होइन, आवेग र प्रेमको कुरा होइन। मैले त एउटा म होसमै बोलेको कुरा, विवेकमै बोलेको कुरा, जानेरै बोलेको कुरा, बुझेरै बोलेको कुरा के हो भने यो बेलामा रवि लामिछाने मात्रै बाहिर भइदिएको भए मैले आज स्पष्ट मेरो पनि बुझाइ के हो भने सायद यति धेरै चाहिँ ऊ हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, किनभने ऊ एउटा दम भएको मान्छे हो, क्षमता भएको मान्छे हो, त्यो गर्न सक्ने एउटा हैसियत भएको मान्छे हो। संसारलाई बोलेर गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेका कुनै पागलहरू हुन् यिनीहरू त, त्यो पागलहरूबाट सम्भव छ के, त्यो विद्रोहीबाट सम्भव छ, त्यो लडाकुबाट सम्भव छ त्यो कुरा। रवि लामिछाने भित्र जे कुरा लुकेर बसेको छ, जे कुरा खाँदिएर बसेको छ, मैले फेरि पनि भने आजको मितिमा मिल्छ भने कोही मान्छे भित्र एकजना गएर बस्दिनु हुन्छ भने म बस्न तयार छु। रवि लामिछानेलाई छोड्न मिल्छ र त्यसको ठाउँमा कोही एकजना गएर त्यो कुर्दिनुपर्छ जेलमा, त्यो कोही धरोटी जम्मा बसिदिनुपर्छ, त्यो म तयार छु। मसँग भले म तिर्न सक्ने रवि लामिछानेको विरुद्धमा जे मुद्दाहरू लागेको छ होइन, मैले आकर्षित होइन, मैले त हिजो यो नहुँदै गर्दा पनि हेर्नुहोस् एउटा कुरा विकास के हो भने सत्यको पक्षमा उभिने कुरालाई चाहिँ मान्छेले ऐन वक्तमा त्यो गरिदिन जरुरी पनि छ।
तपाईँले रविको मासलाई पनि आकर्षित गर्दै हुनुहुन्छ। त्यसो भए रवि लामिछानेको दल रासोपासँग तपाईँको सहकार्य हुने सम्भावना,
अनि किन नहुने यसमा त? मैले त स्पष्ट मैले फेरि पनि भने, हेर्नुहोस्, कङ्ग्रेस र एमाले माओवादी बाहेकका दलहरूसँग सहकार्य हुन्छ, त्यो हुनु जरुरी छ।
निर्वाचनमा सहकार्यको?
मैले स्पष्ट भने आजको मितिमा भन्नुपर्ने कुरा के हो भने कङ्ग्रेस एमाले माओवादी तत्कालीन माओवादीहरूको जो एउटा झुन्ड छ, यिनको अपहरणबाट देशलाई मुक्त गराउने सन्दर्भमा को कोसँग हातेमालो गर्नु भने हामी स्पष्ट छौँ यसमा।
अब तपाईँले भन्नुभयो रवि लामिछानेको लागि त म ज्यानै दिन्छु, अर्थात् म जेलमै गएर बस्छु, होइन?
यो कुरामा म तयार छु। म यो कुरामा चाहिँ आजको मितिमा हेर्नुहोस् एउटा कुरा के हो भने मैले कुलमान घिसिङसँग पनि मैले यत्तिकै म नजिक उसमा पुगेँ, कोही न कोही मान्छे भइदिएर देशलाई परसमा लिएर हामी त आफ्नो एउटा एङ्गलबाट हामी पोख्त छौँ, हामी त्यसमा सक्षम छौँ, तर सँगसँगै देशमा सबैलाई जोड्ने सन्दर्भमा त्यो साझा बिन्दु को हुनसक्छ, त्यो साझा बुझाइ को हुनसक्छ, त्यो साझा उपस्थितिले मान्छेले कसलाई मान्न सक्छ
तपाईँको बुझाइ बालेन शाहप्रति चाहिँ के हो?
होइन। मेरो पनि यसमा स्पष्ट छ। हेर्नुहोस् एउटा कुरा के हो भने देशलाई सही दिशानिर्देश गर्ने सन्दर्भमा उहाँहरू जसरी उदाउनु भयो र एउटा आशा र अपेक्षा जे आम मानिसहरूको आशा र अपेक्षा होइन, मैले अब टाढाबाट हलो हाई साथीभाइ हुने कुरा त एउटा छ, तर त्यसरी उसमा छैनौँ हामी।
बालेन शाहलाई चाहिँ भेट्नु भएको छ?
उसमा अब सामान्यतया त स्वाभाविक रूपमा उहाँ सबैसँग एउटा सम्पर्कमा होइन, अहिले यस्तो छ, होइन त्यो अवश्य एउटा कुरा के छ भने उहाँ म कर्णालीबाट बगेको छु, उहाँ बागमतीबाट बग्नु भएको छ।
तपाईँले नचाहनु भएको कि उहाँले भेट नदिनु भएको कि अथवा तपाईँ आफैले भेट्ने इच्छा नराख्नु भएको के हो?
त्यो बग्दै जाँदाखेरि कुनै न कुनै बेला त्यो एउटा दोभानमा त पक्कै पनि भेट हुन्छ भन्ने कुरा त्यो स्वाभाविक पनि एउटा उसमा हो। त्यसैले समग्रमा भेट भएछ भएको छैन भन्ने कुरा चाहिँ त्यसले त्यति ठुलो अर्थ राख्छ भन्ने लाग्दैन। तर जे उद्देश्यमा जे बाटोमा हामी हिँडिरहेका छौँ, बाटो मिल्यो रुट मिल्यो भने एक दिन भेट हुन्छ, यसमा त्यो भेट हुने कुरा नहुने कुरालाई। त्यसले नयाँ साथीहरू जति उदाइरहनु भएको छ, हेर्नु बालेन शाह भनेको एउटा कुनै फलानु शाहको छोराको छैटौँ दिनमा राखेको छैटीको नाम मात्र होइन, ऊ एउटा आशा हो। जङ्गलमा तपाईँ हराइरहेको बेला पारी एउटा बत्ती बलेको देख्नुभयो भने भले त्यो बत्तीले तपाईँको बाटो देखाउँदैन, तर त्यहाँ केही छ भन्ने एउटा सम्भावना चाहिँ देखाउँछ नि। यो अहिले जति मान्छेहरू झुल्किएका छन्, यो हामीप्रति मानिसहरूको ठुलो एउटा आश छ। तपाईँले अहिले गरेको प्रश्न जस्तै यो खगेन्द्र सुनार एउटा दलितको छोरो हो, यसले दलितको मात्र मुद्दा नउठाएर समग्र देशको मुद्दा उठाइदिएको भए म पनि साथ दिन्थेँ भन्ने गैर दलित पनि त हामीलाई मेसेज गरिरहेका छन् त। त्यसो भए हामीले पनि गैर दलित पनि चाहन्छ कि यसले देशको नेतृत्व गरिदियोस् भन्ने चाहन्छ भने हामीलाई सुध्रिन के गाह्रो भयो त? सबै कुराले सबै कुरा मानिसहरू पोख्त हुँदैन। लाइक बालेन शाहप्रति पनि आम मानिसहरूको जे बुझाइ मजबुत बुझाइ छ, म टिका टिप्पणी गर्न चाहँदैन। हेर्नु सबै कुरामा गाडीमा अगाडिको गियर पनि हुन्छ, पछाडिको गियर पनि हुन्छ, म पछाडिको गियर युज गर्न चाहँदैन। सकभर पोजिटिभ ढङ्गले अघि तपाईँले सुशीला कार्कीको छोरै भनेर बोलिस् नि भन्नुहुन्थ्यो नि, सरकार रक्षै गरिस् भन्ने, यो बेलामा हामीले जति गाली गर्न कसले सक्छ होला, तर गाली मात्रै गरेर के हुन्छ? बालेन शाहलाई फेरि उतापट्टिको त्यो कालो साइडबाट पनि भन्न सकिन्छ होला फलानु यसो त्यो मात्र होइन। कङ्ग्रेस एमाले पनि नुहाएर धुवाएर राम्रो भएर सुनपानी छर्केर चोखोनिष्ठ भएर आउँछन् भने तिनलाई पनि ठाउँ दिउँ भनेका छौँ हामी त, उनलाई पनि लहटिरहनुपर्छ भनेर। तर नियत गलत हुनु भएन। राणाले शेरबहादुर देउवाले
तपाईँको निशाना चाहिँ अलिक बढी केपी शर्मा ओली, पुष्पकमल दाहाल र यतापट्टि शेरबहादुर देउवाप्रति भयो होइन? जस्तो उहाँहरू पनि त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि र यो देशलाई यो अवस्थासम्म पुर्याउनुको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको लागि एउटा ठुलो सङ्घर्ष त्याग गरेको, योगदान गरेको होइन, यत्रो ठुला ठुला पार्टीहरू बनाएका नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई बाइपास गरेर उहाँहरूलाई एक्लाएर हामी अरू चाहिँ सबै मिलेर जाउँ, उहाँहरूलाई चाहिँ पछाडि धकाल्नु भन्न पनि त अलिकति नसुहाउँदो हुन्छ कि।
होइन हो, यो तपाईँले अहिले भनेको जस्तो मान्छेको के बुझाइ छ भने निर्वाचन आयोगमा 200-250 वटा दल छन्, कङ्ग्रेस र एमाले माओवादी छोड्यो भने पनि अरू सयौँ दलहरू त्यहाँ छन्। दल भन्दा बित्तिकै कङ्ग्रेस एमाले भन्ने मात्र बुझाइ पनि सङ्कुचित बुझाइ हामीले राख्नु हुँदैन। त्यो कसैका चाहिँ त्यो कोही एउटा कम्पनीको एउटा सेयर होल्डर जस्तो यति हुनु भनेको जस्तो मात्र बुझाइ हुनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा तपाईँले अघि जो जो पात्रको तिनजनाको जो नाम लिनुभयो, उमेरले मेरा बाउभन्दा जेठो एउटा जेठा बाउको उमेरमा बसेका मानिसहरूप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा उहाँहरूप्रतिको गलत बुझाइ छैन। उहाँहरूलाई हामीले बुढो भयो भनेर हेप्या हो र, आँखा देख्नुहुन्न भनेर घरमा हजुरबालाई हेप्या जस्तो हेप्या हो र, होइन नि। तर मात्र मेरो सिम्पल बुझाइ यसमा के छ भने राणाले शेरबहादुर देउबाको जिब्रोमा करेन्ट लगायो जे भनिएको छ त्यो स्वाभाविक थियो, किन त्यो त राणा हो नि, राणाले त राणाको पारा देखाउँछ। राजाले रामकुमारी झाँक्री र गगन थापाहरूलाई पिट्यो लग्यो थुन्यो भनेको जे भनिएको थियो नि त्यो राजा, किन त्यो राजा हो, राजाको विरुद्धमा बोलेपछि थुन्छ, आगो लगाउँछ, केपी ओलीलाई जेल हाले जे भनिएको छ भने तत्कालीन व्यवस्थाका विरुद्धमा त्यो गलत भनिएको व्यवस्थाको विरुद्धमा बोलेपछि गलत कुराको त्यो परिणाम आउने कुरा त्यो स्वाभाविक हो। शेरबहादुर देउबालाई जिब्रोमा करेन्ट लागेको कुरा स्वाभाविक हो। केपी ओलीलाई 14 वर्ष जेल हाल्ने कुरा स्वाभाविक थियो, उहाँहरूको कर्म के थियो त्यसमा छलफल गरौँला। रामकुमारी झाँक्री र गगन थापाहरूलाई जेल हाल्ने वा उनीहरूलाई कुटाइपिटाइ गर्ने कुरा स्वाभाविक थियो, किन त्यो गलत व्यवस्था थियो। तर घाँटीमा टाई बाँधेर झोला बोकेर आएका एउटा बच्चालाई मेरो फेसबुक खोलिदेऊ न, इन्टरनेट खोलिदेऊ न भनेर आएका मान्छेलाई लाइन लगाएर हजारौँ मान्छेहरूलाई गोली हान्ने कुरा त्यो पनि यो सुधारिएको व्यवस्थामा त्यो स्वाभाविक थियो कि थिएन? लोकतन्त्रभित्र गणतन्त्रभित्र मान्छेलाई जे ढङ्गबाट गोली हानिएको छ यो कुरा सुहाउँछ कि सुहाउँदैन? यति मात्रै हो मेरो चित्त दुखाइको विषय, अरू केही पनि होइन। उहाँहरूको योग्यता विज्ञता, उहाँहरूले गर्नुभएको योगदान बलिदानप्रति मेरो सम्मान छ। उमेरले मेरो बाभन्दा जेठो, केपी ओली बाभन्दा जेठा बा नै भनौँ, मलाई कुनै आपत्ति छैन। तर उहाँहरूले जे नियतले काम गर्नुभयो, जे चरित्रले काम गर्नुभयो, त्यो कुराले समाजलाई के एफेक्ट पार्यो आजको समय?
तर आजको दिनमा पनि यसो सरसर्ती हेर्ने हो भने ठुला दलहरू कङ्ग्रेस, एमाले, माओवादी नै छन् र अब निर्वाचनपछि आउने दलहरू पनि यिनै हुन् भन्ने खालको विश्लेषणहरू भइरहेको छ नि, तपाईँलाई के लाग्छ?
होइन, तपाईँले फेरि हामी यहाँबाट स्पष्ट हुनुपर्छ, यो नबुझेको जस्तो गर्नुपर्ने केही पनि छैन। प्रजातन्त्रको नाममा 75 वर्षदेखि देशलाई जसले बन्धक बनाएर राख्यो, आजको नेपालको जनताले पनि अब यति विद्रोह जे भयो यो जनताको विद्रोह हो। कङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीले राप्रपा लखटेको होइन, जनताले लखटेको हो। त्यसैले गर्दा जनताले नै तिनै आउनुपर्छ भन्छन् भने हाम्रो मात्रै के टाउको दुखेको छ र? तपाईँ हामी पनि बसौँला, हामीलाई कसले के अहिलेसम्म केपी ओलीले मलाई यता नहिँड भनेर भनेको छैन, शेरबहादुर देउवाले यता नआइज भनेको छैन, हामीलाई के छ र तपाईँ हामीलाई? तर जनताले यो बुझ्नुपर्ने बेला चाहिँ अहिलेको एउटा स्पष्ट बुझायो। त्यसैले गर्दाखेरि जसरी तपाईँ रात दिन यो चाहिँ लाइट बालिरहनु भएको छ, बाटो यता बाटो यता, जसरी चोकमा बसेको ट्राफिकले जस्तो यता यता भन्दै जसरी देखाइरहेको छ, सकेकोसम्म हामीले पनि उत्कृष्ट कर्म गर्ने हो कि ताकि सत्यको बाटो यता, सत्यको बाटो यता, न्यायको बाटो यता, प्रेमको बाटो यता भनेर जसरी हामी बाटो देखाइरहेका छौँ, एउटा गाइड गरिरहेका छौँ, हामीले एउटा समाजको एउटा टुरिस्टको एउटा गाइड जसरी समाजलाई सही गाइड गर्ने एउटा कुरा हो। तर मलाई जहाँसम्म लाग्छ कुनै बेलाको योभन्दा अघिल्लोको अवस्था हुन्थ्यो भने, भदौ 23 गतेभन्दा पूर्वको अवस्था हुन्थ्यो भने चाहिँ फेरि कङ्ग्रेस एमाले स्वाभाविक र त्यो प्रक्रियागत नियमित प्राकृतिक चुनाव हुन्थ्यो भने चाहिँ उहाँहरू फेरि दोहोरिएर आउन सक्ने सम्भावना चाहिँ बढी थियो, त्यो कुरा त्यो मानिन्छ, किनभने उनीहरूको एउटा खालको संरचना छ। तर जनताले नै धुलो माटो बनाएर खरानी बनाइसकेपछि अब फर्केर आउँछ भन्ने मलाई लाग्दैन। म अब तपाईँको यो कार्यक्रमबाट पनि म हात जोडेर भन्न चाहन्छु र मेरो अनुरोध पनि छ, मिल्छ भने यो चुनावमा कङ्ग्रेस एमालेलाई मेरो साथीहरूलाई अनुरोध छ, सकभर यो चुनावमा तपाईँले भाग नलिनुहोस्, तपाईँहरूसँग नैतिकता छ भने। अझै मिल्छ भने यो चुनावमा कङ्ग्रेसको रुख र केपी ओलीको मुख नदेखाइदिनुहोस् यो चुनावमा, मिल्छ भने नआइदिनुहोस् प्लिज। किनभने जनताको तपाईँहरूप्रतिको जे खालको बुझाइ छ, आज एआईलाई सोध्यो भने भ्रष्टाचारी भन्दा को भन्दा यिनकै फोटो पठाउने अवस्था बनेको छ। आज संसारलाई सोद्धा पनि मान्छे सामान्य केटाकेटी पनि बाहिर यसै पहिला पहिला हामी चाहिँ यसै चाहिँ केटाकेटी हुँदा जसरी दौडिन्थ्यौँ, आज सामान्य मानिसहरू केटाकेटी पनि केपी चोर देश छोड भन्दै गाउँतिर हिँडेको देखिन्छ भाइ। भन्दा मान्छेलाई के बुझेको, के एउटा बुझाइ परेको छ भने गलत भनेकै यिनीहरू हुन् भन्ने परेको छ कि। त्यसैले गर्दा कम्तीमा कोही मान्छे नयाँ आउन खोजिरहेको छ भने बाटो छोडिदिनु
अब यो देशमा निर्वाचनपछि बन्ने प्रधानमन्त्री चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
होइन। यसलाई दुई तिनवटा ढङ्गबाट गर्न सकिन्छ। अहिले मेरो पर्सपेक्टिभबाट हेर्नुभयो, हामीले गरेको तयारीहरू बारेमा हेर्नु भने हामी कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जानुपर्छ भनेका छौँ। यसभन्दा पूर्वको अवस्थामा उहाँले जे जे कामहरू गर्नुभयो, तर त्योभन्दा अन्य वैकल्पिक साथीहरू पनि हुनुहुन्छ। हामी यो भन्दैनौँ कि फेरि हिजोको जस्तो कठोर भएर हामी कसैका झोले जस्तो भएर चाहिँ भन्दैनौँ। हाम्रो आफ्नो एउटा पोलिटिकल पार्टी छ, हाम्रो एउटा लक्ष्य छ, एजेन्डा छ, झन्डा छ, हाम्रो आफ्नो एउटा स्पष्ट एउटा मार्गचित्र छ हामी कता जाने भन्ने सन्दर्भमा। तर देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा चाहिँ कोही न कोही एउटा उपयुक्त पात्र, सबैले रुचाएको र एउटा कमन पात्र चाहिँ कोही हुन्छ भने त्यो यो बेलामा कुलमान घिसिङलाई मेरो पनि अहिले पनि अपिल र तपाईँको प्रिय कार्यक्रमबाट पनि अपिल के छ भने रवि लामिछाने बाहिर हुनुहुन्थ्यो, स्वाभाविक प्रक्रियामा हुनुहुन्थ्यो भने यो अरूको दोस्रो छलफलै गर्न पर्दैन। मेरो यसमा स्पष्ट बुझाइ छ। बालेन शाहहरू पार्टी नै खोलेर पहिला जसरी हामीले चाहिँ आह्वान गरेका थियौँ, आइदिए हुन्थ्यो, बालेन शाहले देशको नेतृत्व गरिदिएको हुन्थ्यो भन्ने जे मानिसहरूको बुझाइ छ, हाम्रो पनि त्यही बुझाइ हो।
अब मैले कहीँ न कहीँ तपाईँको कुराकानी सुन्दै गर्दाखेरि के बुझेँ भने तपाईँ रवि लामिछाने अथवा कुलमान घिसिङ बालेनहरूको जसरी नाम लिइरहनु भएको छ, राम्रो व्यक्ति भनिरहनु भएको छ, उहाँहरूको ब्रान्ड भ्यालुलाई तपाईँले प्रयोग गर्न खोज्नु भएको।
होइन होइन, त्यो फेरि ब्रान्डकै कुरा गर्नुहुन्छ भने म तपाईँलाई आज स्पष्ट भनिदिउँ फेरि, अब फेरि घमण्डको कुरा जस्तो होला फेरि होइन। यो देशमा घाममा लाम लागेर भोट हाल्ने भनेको एक नम्बरमा दलित, दुई नम्बरमा मधेसी, तिन नम्बरमा जनजाति, चार नम्बरमा खसारे हो। यो स्पष्ट रूपमा हेरै हुन्छ। तर नेतृत्व गर्दाखेरि माथि खसारे, त्यसपछि मधेसी दलित, त्यसपछि मधेसी र फेरि लास्टमा दलित परेको छ। म त यसलाई घोटा ब्रान्डकै कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी भोटरै हामी हो। यसमा त केही उ गर्नुपर्छ भन्ने यसमा किन स्पष्ट आज गर्वका साथ भन्न सकिन्छ। ब्रान्डकै कुरा गर्ने हो भने त हामी पनि कम छैनौँ है भन्ने कुरामा हामी स्पष्ट छौँ। फेरि यसमा पार्टी यसै खोलेको होइन, फेरि यसमा गर्ने कुरा। तर मात्रै भन्न खोजेको कुरा के हो भने कम्तीमा यी कुरालाई एउटा कमन ठाउँमा ल्याउन सकिनु। मैले तपाईँलाई अहिले हाम्रो भन्न सक्थेँ त, तपाईँले मलाई ए बोल भनेर पहिला त भन्नुभएको छैन। म यो अबको प्रधानमन्त्रीको उम्मेदवार भन्न त म सक्दैन। त्यो भन्दै गर्दा ओहो यसले आफ्नो एउटा आँट गरेर आँट मात्रै गरेर एउटा बोल्नको लागि मात्रै बोलेर केही पनि हुँदैन। देशलाई निकास दिनुपर्ने बेला छ होइन।
तपाईँको निर्वाचन क्षेत्र चाहिँ कहाँ हो अब?
यसो छ स्वाभाविक रूपमा चाहिँ अब तिहार आएसँगै भैली कहाँ कहाँ खेल्ने भन्ने सन्दर्भमा अब त्यो एउटा गाउँमा एउटा रुटमा यही घरमा खेल्नुपर्छ भन्ने छैन। जनताले रुचाएको सन्दर्भमा हामी स्वाभाविक रूपमा मेरो मतदान केन्द्र मेरो दैलेखमा हो, तर छलफल गर्दैछौँ कतातिर जाँदाखेरि अलिकता चाहिँ छलफलको
ठिक छ, तपाईँले एउटा राजनैतिक दल गठन गर्दै गर्दाखेरि त्यो राजनैतिक दलको विचार के हो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति तपाईँको दल, तपाईँले राख्ने आस्था विचार के हो भन्ने जस्तो अब कतिपय अवस्थामा यो सङ्घीयताप्रति यो सङ्घीयतालाई सुधार्नुपर्छ भन्ने कुराहरू पनि छन्, यो शासकीय प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि छन्।
यसमा हामी स्पष्ट छौँ
तपाईँको केही फरक मत छ?
होइन। यसमा हाम्रो यसमा स्पष्ट बुझाइ छ। हामीले माथि राष्ट्रियताको कुरा, लोकतन्त्रको कुरा र आत्मसम्मानको कुरालाई मूल मन्त्र मानेका छौँ। देश, डेमोक्रेसी र डिग्निटीको कुरालाई, यो कुरामा पहिला देश रहनु पर्यो। राष्ट्रियताको कुरामा कहीँ कतै छलफल हुँदैन। लोकतन्त्र अहिले जनताले जे तन्त्रको हामी अभ्यास गरिरहेका छौँ, by the people, to the people, for the people जे भनिरहेका छौँ, योभन्दा हाइब्रिड जातको व्यवस्था संसारमा कहीँ छैन र जनताको प्रतिनिधित्व गर्ने व्यवस्था यही हो। देशको कुरा भयो, प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा भयो र अर्को डिग्निटीभित्र देशभित्र लोकतन्त्र हुनु पर्यो, लोकतन्त्रभित्र आत्मसम्मान हुनु पर्यो। चाहे त्यो कानुनी रूपमा होस्, चाहे उपस्थितिको हिसाबले होस्, चाहे सबै हिसाबले प्रत्येक मानिसले आफ्नो आत्मसम्मान चाहिँ त्यो प्राप्त गर्न सक्नु पर्यो र त्यो डिग्निटीको हिसाबले सबैभन्दा तल परेको दलित कम्युनिटीले अझै बढी आत्मसम्मान महसुस गर्न पाउनुपर्छ भन्ने कुरा एउटा कुरामा हामी स्पष्ट छौँ।
राष्ट्रियता, लोकतन्त्र र आत्मसम्मान हाम्रो मूल मन्त्र रहनेछ एकातर्फ छ। सङ्घीयताको विषयमा हामी स्पष्ट छौँ। नजिकबाट सेवा प्रवाह गर्ने कुरालाई नकार्न सकिँदैन, त्यो ठिक छ, त्यसलाई सुधारेर लिएर जाने कुरा, मजबुत बनाएर लिएर जाने कुरा। जनताका प्रतिनिधिहरूले यति लामो योगदान र बलिदानबाट बनेको संविधानलाई आवश्यकता अनुसार पुनर्लेखन गर्ने, छलफल गर्ने, संशोधन गर्ने र अनुकूलको बनाउने कुरालाई पनि छलफल गर्न सकिन्छ। यसमा नमिलेका कुराहरूलाई मिलाएर लिएर जाउँ, फेरि कहीँ कतै उनी उ गर्ने भन्ने हुँदैन। व्यवस्थाको सन्दर्भमा जनताका प्रतिनिधिले शासन गर्न सकिन्छ। यो बेलामा कोहीलाई राजालाई, महाराजालाई, यसलाई त्यसलाई भनेर कसैलाई नेता राजा मानेर चाहिँ जान सक्ने यो अहिलेको अवस्था नै होइन, त्यो सिजनै होइन, यो बेसिजनको बाजा जस्तो हुन्छ, त्यसैले त्यसमा पनि गर्न सकिँदैन एउटा कुरा। अब अर्को कुराको सन्दर्भमा चाहिँ स्पष्ट हामीले बुझ्नुपर्ने कुरा के हो भने यो देशले उल्का मागेको केही पनि छैन। तपाईँको दुःख तपाईँसँग छ, यताको कम्तीमा चाहिँ बाहिर हल्ला नगरेर केटाकेटी सुत्न दिएको भए हुन्थ्यो भन्ने आम मानिसहरूको मजबुत र एउटा सामान्य बुझाइ छ। त्यसमा कम्तीमा शिक्षा स्वास्थ्य फ्री भइदिएको, कम्तीमा उपचार र मान्छेले पढ्ने कुरा अनिवार्य गर्ने, 8 क्लास नपढेको मान्छे पुलिस हुन नपाउने भन्ने, तर स्कुलले नपठाउने र स्कुलसम्म पनि जनताहरू पुग्न नसक्ने हो भने त्यो कुरालाई मिट गर्छ गर्दैन, यो बारेमा लामो छलफल गर्न सकिन्छ यसमा गर्ने कुरालाई। त्यसैले भएको व्यवस्थाको मजबुती जीवन प्रदान गर्नको लागि हामी एउटा सहयोगीको रूपमा काम गर्ने एउटा भोलिन्टियर हुनेछ। अझै हाम्रो पार्टीको इन्ट्रेस्टिङ कुरा र भन्नुपर्ने कुरा किन हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, कर्म गर्ने कर्ताहरू चाहिँ त्यो झोलीहरू हुँदैन हाम्रो पार्टीमा, समर्थकहरू हुन्छ, पक्षधरहरू हुन्छ। सत्य गर्न चाहने मान्छे तपाईँ कङ्ग्रेसमा हुनुहुन्छ तर तपाईँ हाम्रो पनि समर्थक बन्न सक्नुहुनेछ। कोही मान्छे एमालेमा छ र हाम्रो पार्टी नेपाल, त्यही भएर हामीले पार्टीको नामै यस्तो पार्टी राखिदियौँ कि मान्छेले चाहेर पनि यसको विरोध गर्न नसक्ने खालको। हामीले भोलि केपी ओलीले कुनै मञ्चमा उभिएर हाम्रो पार्टीका केटाहरू जति सबै बदमास छन् भन्यो भने कुन पार्टी हुनेछ त, होइन? हाम्रो पार्टीलाई भोट नहाल्नु भनेर केपी ओलीले अब भन्न सक्नुहुन्न कि हाम्रो पार्टीमा भ्रष्टाचारी नै भ्रष्टाचारी छन् भनेर अब भन्न सक्नुहुन्न भने कुनै पनि बेलामा। त्यसैले हामीले यसो सोच्यौँ, यो कुनै दलितको पार्टी हो त होइन, कसैको कङ्ग्रेसले मात्रै कङ्ग्रेसले हाम्रो पार्टी भन्न सक्छ, एमाले मात्रै एमाले हाम्रो पार्टी भन्न सक्छ, तर हाम्रो पार्टी मात्रै एउटा यस्तो पार्टी हुन्छ जसलाई सबले चाहेर पनि नचाहेर हाम्रो पार्टी भन्नुपर्ने हुन्छ। बाहिर को आउँदै हुनुहुन्छ भन्दा हाम्रो पार्टीको सभापति भनेर पुलिसले पनि खबर गर्नुपर्ने हुन्छ। त्यो पुलिसको पार्टी पनि हुनेछ। यो पुलिसभित्र बसेर पनि कसैको समर्थक बन्न पाइन्छ, जसरी अर्जेन्टिनाको समर्थक हुन पाइन्छ, ब्राजिलको समर्थक हुन पाइन्छ, फुटबलमा, क्रिकेटमा भारतको, पाकिस्तानको हुन पाइन्छ, लाइक यसमा जो पनि हुन पाइन्छ। त्यसैले यसमा कार्यकर्ता भर्ती केन्द्र हुँदैन। जब कार्यकर्ता नै नभए चाहिँ कार्यकर्तालाई भर्ती गरिरहनु पर्दैन। हामीले चाहेको कुरा मात्र के हो भने बजारमै रहेर पनि सन्यासी बन्न पाउने जे ओशोको अवधारणा थियो, सबै पार्टीमा भएर पनि हाम्रो पार्टीको मेम्बर हुन पाउने हामीले त्यो अवधारणा प्रतिपादन गर्नुपर्छ।
ओके, अब करिब अन्त्यमा खगेन्द्र सुनुवार एक राम्रा कलाकार, अर्ग्यानिक गाउँले कलाकार भन्ने पनि मैले सुनेको छु, तपाईँले गीत पनि गाउनुहुन्छ।
तर गीत गाउन नलाउनु होला होइन। कुनै बेला तपाईँले यो भन्दै गर्दाखेरि म लोक तथा दोहोरी गीत प्रतिष्ठानको जिल्लाको अध्यक्ष पनि बने, म रेडियोमा मेरो प्रोग्रामको नै म यो लोक सुस्किरा भन्ने प्रोग्रामबाटै म रेडियोमा गरेको चिठीपत्रका प्रोग्रामहरू हुन्थे। हामीले चलाउने बेलाबाट चिठीपत्र पढ्ने बिमा कुमारी दुराका उसका गीतहरू, राजु परियार, विष्णु माझीहरूका धेरै गीतहरू पनि गुन्जान आयो। तर फेरि यो भन्दै गर्दा गीत गाउन चाहिँ नभन्नु होला, किनभने म आन्दोलनमा म पहिला अघि नै मैले तपाईँ सुकाएको, म पहिला कालो थियो, अहिले कालो भएको छु। मेरो पहिला स्वर चाहिँ ठिकै थियो, तर यो बोल्दा बोल्दा यति धेरै च्यातियो कि यो स्वर अहिले चाहिँ अब यो यसै भन्ने अवस्था चाहिँ उसमा रहेर यसको लागि चाहिँ प्रश्नको लागि धन्यवाद छ।
हस्, thank you so much यो समयको लागि, आफ्नो कुराहरू राखिदिनु भयो, विचारहरू राखिदिनु भयो, अन्तर्वार्तामा सहभागी भइदिनु भयो, धन्यवाद दिनु।
हस् विकास गर्नुभयो, हस् thank you. तपाईँले नजिकबाट देख्न र कुरा गर्न पाइयो, यो पनि एउटा हाम्रो आन्दोलनको जित हो। Thank you Vikas, हस् thank you, हस्।
हस्, thank you so much, thank you so much.